आफैमा एउटा इतिहास बोकेको विद्यालय हो। यसै क्रममा आज हामी 57 वर्ष यस विद्यालयको स्थापना भएको 57 वर्षको यो सुखद उपलक्ष्यमा आज हामी विद्यालयको सबैभन्दा महत्त्वपूर्ण कार्यक्रम हामी सञ्चालन सम्पन्न र यो समापन सञ्चालन गर्न गइरहेका छौँ। म यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुनका लागि हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्ष आदरणीय शिक्षासेवी प्राध्यापक डाक्टर केशव भक्त सापकोटाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि युवा नेता माननीय प्रदेश सभाका सदस्य, बागमती प्रदेश सभा सदस्य माननीय मिलन बाबु श्रेष्ठज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको लागि भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का वडा अध्यक्ष पूर्व शिक्षक नेता आदरणीय हरिप्रसाद आचार्य सरलाई म आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि भरतपुर महानगरपालिका शिक्षा महाशाखाका अधिकृत आठौँ तहका अधिकृत आदरणीय श्री ऋषिराम शर्माज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी वार्ड नम्बर 4 का हाम्रा जननिर्वाचित प्रतिनिधिहरू, कार्यपालिका सदस्य आदरणीय पवित्रा केसीज्यू, त्यसै गरी वार्ड सदस्य अर्पण पोखरेलज्यू, वार्ड सदस्य कोपिला परियारज्यू, यहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालय व्यवस्थापन समिति सदस्य श्री शारदा खनाल घिमिरेज्यू, श्री चिरञ्जीवी कणेलज्यू, श्री केदार प्रसाद कणेलज्यू, श्री विष्णु कुमारी गुरुङज्यू, श्री खगीसरा नेउपानेज्यू, यहाँहरूलाई आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी विद्यालयका प्रधानाध्यापक आदरणीय रेशम बाबु ढकाल सर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। विद्यालय व्यवस्थापन समितिमा शिक्षक प्रतिनिधि सह प्रधानाध्यापक पूर्व प्रधानाध्यापक आदरणीय माधव प्रसाद पौडेल सर आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी शिक्षक अभिभावक सङ्घको अध्यक्ष शारदा पौडेल सापकोटाज्यू आसन ग्रहणको लागि म अनुरोध गर्दछु। यसै गरी विद्यालयको अभिभावक पूर्व शिक्षक ट्रेड युनियन कङ्ग्रेस केन्द्रीय उपाध्यक्ष प्रदीप सोडौला अक्षय कोषको संस्थापक श्री इन्दिरा सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी नेपाल शिक्षक सङ्घ सङ्घीय सदस्य प्रेम प्रसाद पौडेल सर, उहाँ हाम्रो विद्यालयको शिक्षक हुनुहुन्छ। शिक्षक हक हितको लागि केन्द्रीय स्तरमा नेतृत्व गरिसक्नुभएका प्रेम प्रसाद पौडेल सर आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी यो हाम्रो आसन ग्रहण चलिरहनेछ। म साथीहरू कमला ढकाल, नन्दकली कणेल र शान्ता देवकोटा साथीहरूलाई मञ्चासीन अतिथिहरूलाई ब्याज वितरण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
हुन पूर्व अध्यक्ष सुषमा सापकोटाज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष रमाकान्त खरेल, पूर्व अध्यक्ष चेतनारायण सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व अध्यक्ष शिवलाल सापकोटाज्यूलाई आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्दछु। त्यस्तै अतिथिको रूपमा पूर्व विद्यालय सल्लाहकार उपसंयोजक श्री गोविन्द प्रसाद सापकोटा, पूर्व वीरेन्द्र क्याम्पसका क्याम्पस प्रमुखज्यूलाई आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्दछु। अतिथिको रूपमा पूर्व सल्लाहकार सदस्य श्री विष्णु निवास त्रिपाठी जो पूर्व प्रधान अध्यापक हुनुहुन्छ, आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिको रूपमा पूर्व सल्लाहकार सदस्य श्री रेशमलाल कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी अतिथिको रूपमा पूर्व सल्लाहकार सदस्य श्री भूमेश्वर कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व भवन निर्माण उपसंयोजक, निर्माण समितिको उपसंयोजक श्री रामलाल भट्टराईज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यस्तै गरी 2062-63को यज्ञ सम्पादन समितिका संयोजक श्री ताराप्रसाद सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनुका निमित्त अनुरोध गर्दछु। त्यस्तै गरी श्री तेजनारायण खरेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। श्री हिरालाल खरेलज्यूलाई पूर्व व्यवस्थापन समिति सदस्य आसन ग्रहण गर्नका निमित्त अनुरोध गर्दछु। त्यस्तै गरी पूर्व व्यवस्थापन समितिका कोषाध्यक्ष श्री भूपतिदास सापकोटाज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। पूर्व व्यवस्थापन समितिका सदस्य श्री खिमानन्द कणेलज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी श्री शिवराज लामिछानेज्यूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
यसै गरी कमलानन्द सरस्वती अक्षय कोषका संस्थापक लोकनाथ खरेलज्यू आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी चन्द्रकला स्मृति अक्षय कोषका संस्थापक ओम प्रकाश सापकोटा वा टिकाराम सापकोटाज्यू हुनुहुन्छ, परिवारजन आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी पृथ्वी लक्ष्मी चम्बुनारायण अक्षय कोषका संस्थापकको परिवारजन अथवा शारदा रिजाल, भवानी सापकोटा, कमला अर्याल, श्री दुर्गा बास्तोला अथवा परिवारजन कोही हुनुहुन्छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। यसै गरी मायादेवी स्मृति अक्षय कोषका संस्थापक स्वर्गीय गौरेश्वर सापकोटा हुनुहुन्छ, उहाँको छोरा मुक्तिराम सापकोटा अथवा परिवारजन आउनुभएको छ भने आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी भोजराज एवं लालुमाया अक्षय कोषका संस्थापक श्री रमेश पाण्डे तथा श्री लक्ष्मी पाण्डे अथवा परिवारजनलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी खिमलाल तिवारी अक्षय कोषका संस्थापक खिमलाल तिवारी वा परिवारजन, यसै गरी बिगुरा देवी अक्षय कोषका संस्थापक हरिकिशन कणेलज्यू आसन ग्रहणको लागि अनुरोध गर्दछु। यसै गरी विद्यालयमा विभिन्न समयमा व्यवस्थापन समितिमा रहेर कार्य गर्नुभएका गीता कणेल, तुलसीराम रेग्मी, क्याप्टेन हरिबहादुर आचार्य, तेजनारायण खरेल, नारायण राज सापकोटा, यमुना आचार्य उहाँहरूलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। स्वर्ण स्तम्भ निर्माता शशिधर कणेल, बलराम कणेलज्यू उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका विशेष चन्दादाता श्री ताराप्रसाद सापकोटा, नुनुदत्त सापकोटा, दुर्गादत्त सापकोटा, खडेश्वर सापकोटा, खेमलाल सापकोटा उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी विद्यालयका विशिष्ट चन्दादाता विश्वप्रसाद अर्याल, परशुराम अर्याल, डाक्टर भोजराज अर्याल, दुर्गाप्रसाद अर्याल, रुद्रप्रसाद अर्याल उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विद्यालयका पूर्व केशव अर्यालज्यू, पूर्व शिक्षक बद्रीप्रसाद श्रेष्ठज्यू उहाँहरूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो छिमेकी विद्यालय सनराइज इङ्ग्लिस स्कुलका प्रिन्सिपल रोशन भण्डारीज्यू, होली लिजन इङ्ग्लिस स्कुलका प्रिन्सिपल मिनराज बस्ताकोटीज्यू उहाँहरूलाई हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। हाम्रो विद्यालयका पूर्व कालिका प्रसाद वाग्लेज्यू, पूर्व शिक्षक काशीराम अधिकारीज्यू उहाँहरूलाई पनि हामी आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी कार्यक्रमलाई अगाडि बढाउन यहाँहरूसँग अनुमति माग्दछौँ र यो आसन ग्रहणलाई हामी पुनः जोड्नेछौँ। अब हाम्रो राष्ट्रिय गानको समय भएको छ। राष्ट्रिय गानको समयमा सम्पूर्ण हाम्रा सभापतिज्यू, अतिथि, प्रमुख विशिष्ट अतिथिज्यूहरूलाई उठेर राष्ट्रप्रति सम्मान व्यक्त गरिदिनु हुनका लागि म अनुरोध गर्छु।
विशेष अनुरोध गर्न चाहन्छु। अब सरस्वतीको हार्दिक अनुरोध गर्न चाहन्छु।
भाइ बहिनीहरूले ताली लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हामी सरस्वतीको फोटोमा माल्यार्पण गर्दैछौँ।
धन्यवाद उद्घोषकज्यू। आज यस श्री लक्ष्मी माध्यमिक विद्यालयको 57औं वार्षिकोत्सवमा पाल्नुहुने सम्पूर्ण महानुभावहरूमा न्यानो अभिवादन टक्र्याउँदै यो छोटो मिठो स्वागत गीतले हजुरहरूको स्वागत गर्न चाहन्छौँ। स्वीकार दिनुहुन विनम्र अनुरोध गर्दछौँ।
स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। आगन्तुक हजुरमा नमन। स्थापना कालदेखि हालसम्मका अध्यक्षज्यू समितिका अन्य महानुभाव, चन्दादाता अक्षय कोष लाइब्रेरी दाता, खानेपानी मूलगेट र स्तम्भ निर्माता। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। आगन्तुक हजुरमा नमन। समन्वय प्रमुख तथा शिक्षा नगर प्रमुख, शिक्षा प्रेमी अभिभावक जो पाल्नुभयो सन्मुख, सबै हाम्रा शुभचिन्तक एम्बुलेन्स दाता, हजुरमा नमन गर्छौँ जोडी दुवै हात। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। आगन्तुक हजुरमा नमन। शिक्षक वर्ग सबैमा र बालबालिका सबै, हामी मिली गर्नु नै छ उन्नति स्कुलकै। संस्थापकहरू अनि अन्य शिक्षा प्रेमी, लक्ष्मीको सधैँभरि भलो चिताइ हेर्ने। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। आगन्तुक हजुरमा नमन। शिक्षा हेर्ने नगरको शिक्षा प्रमुख हेर्नु, समस्या नै समस्या छ भन्नु सामले क्यानु। प्रविधिको प्रयोग गरी व्यवहारिक शिक्षा सिकाइ हाम्रो सहज बनोस् यही छ हाम्रो इच्छा। अझै हामी शिक्षाका भोका छौँ, धेरै अभाव खड्केर रोका छौँ। अझै हामी शिक्षाका भोका छौँ, धेरै अभाव खड्केर रोका छौँ। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। स्वागत गर्छौँ लक्ष्मीको आँगन, आगन्तुक हजुरमा नमन। आगन्तुक हजुरमा नमन। आगन्तुक हजुरमा नमन।
57औं वार्षिकोत्सव तथा अभिभावक दिवस समारोहका सभापति एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक डाक्टर केशवभक्त सापकोटाज्यू, हाम्रो आमन्त्रणलाई स्वीकार गरी यो गरिमामय वार्षिकोत्सवलाई सफलपूर्वक चाहिँ अगाडि बढाउनको निम्ति हाम्रो आमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने सम्माननीय बागमती प्रदेशका सम्माननीय सभासद मिलन बाबु श्रेष्ठज्यू, जो प्रमुख आतिथ्य आज हाम्रो अगाडि प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिरहनु भएको छ। त्यस्तै विशिष्ट अतिथिहरू वडा नम्बर 4 वडा अध्यक्ष एवं शिक्षक नेता हरिप्रसाद आचार्यज्यू, अधिकृत आठौँ तह शिक्षा इकाइबाट प्रतिनिधित्व गर्नुहुने श्री ऋषिराम शर्माज्यू, विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण सदस्यज्यूहरू, पूर्व प्रहरू मैले यहाँ देखिरहेको छु, विष्णु निवास त्रिपाठी, कालिका प्रसाद वाग्ले, केशव अर्याल, कलाधर सर, कलाधर अर्याल लगायत पूर्व सम्पूर्ण प्रज्यूहरू, विद्यालय निवर्तमान विद्यालयका व्यवस्थापन समितिका निवर्तमान अध्यक्ष उपेन्द्रराज सापकोटा लगायत सम्पूर्ण पूर्व अध्यक्षहरू यहाँ देखिरहेको छु। एक चेतनारायण सापकोटाज्यू, नारायण प्रसाद सापकोटाज्यू, सुषमा सापकोटाज्यूलाई मैले देखिरहेको छु र अन्य सम्पूर्ण पूर्व अध्यक्षज्यूहरू लगायत व्यवस्थापन समितिका पूर्व सम्पूर्ण पदाधिकारीज्यूहरू, विद्यालय व्यवस्थापन समितिका वर्तमान अध्यक्ष शारदा लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समिति शिक्षक अभिभावक सङ्घका अध्यक्ष विष्णुभक्त न्यौपाने लगायत सम्पूर्ण पूर्व शिक्षक अभिभावक सङ्घका सदस्यज्यूहरू, एम्बुलेन्स समिति संयोजक नेत्र प्रसाद सापकोटा लगायत सम्पूर्ण पदाधिकारीज्यूहरू, यस विद्यालयका अक्षयदाताहरू, अक्षय कोषदाताहरू, पूर्व सम्पूर्ण शिक्षकहरू, उपस्थित पत्रकारज्यूहरू, विशिष्ट चन्दादाताज्यूहरू र यो विद्यालयलाई अहोरात्र चाहिँ सम्मान गर्ने, तन मन धन दिने सम्पूर्ण समाजसेवी शिक्षा प्रेमी चन्दादाताज्यूहरू, उपस्थित सम्पूर्ण विद्यार्थी अभिभावकज्यूहरू, विद्यार्थीज्यूहरू, सहकर्मी शिक्षक मित्र कर्मचारीज्यूहरू, सर्वप्रथम म यो पावन अवसरमा यहाँहरू सबैमा स्वागत गर्न चाहन्छु विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वागतम, स्वागतम, स्वागतम। आजको दिन वास्तवमा स्थापन कालदेखि आजसम्मका सकारात्मक पक्षहरूको समीक्षा गर्दै राम्रा पक्षहरूलाई ग्रहण गर्दै अगाडि बढ्ने र हामीमा केही सुधार गर्नुपर्ने कुराहरू भए त्यसलाई सच्याउँदै अगाडि बढ्नुपर्ने दिन हो। यस सन्दर्भमा म त्यो यो स्कुलको जङ्गलको अवस्थामा रहेको झाडीलाई सफा गर्दै यो अवस्थासम्म ल्याउनु हुने ती अग्रज जो हाम्रो अगाडि अहिले हुनुहुन्न, ती ज्ञात अज्ञात शैक्षिक योद्धाहरूप्रति म भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। र विगत संस्थापन कालदेखि आजसम्म अहोरात्र यो विद्यालयको माया र ममतामा आफ्नो तन मन र धन दिनुहुने सम्पूर्ण शैक्षिक योद्धाहरूमा म हार्दिक नमन गर्न टक्राउन चाहन्छु। वास्तवमा यो विद्यालयको हामीले हेर्दा हेर्दै हिजोको अवस्था कस्तो थियो र आज हामी कुन अवस्थामा आइपुगेका छौँ, यहाँहरूको अगाडि छर्लङ्ग नै छ, म यो भनिरहनु पर्दैन। त्यसैले मैले यही बिचमा छोटकरीमा, म धेरै लामो भन्न चाहिनँ, छोटकरीमा केही कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु। हामीले यस हाम्रा प्रतिबद्धताहरू हाम्रा शिक्षक कर्मचारी र विद्यार्थी व्यवस्थापन समिति लगायतको एउटा एकजुट साथ एउटा परिवारका हाम्रा प्रतिबद्धताहरू हामीले गरेका छौँ। त्यसमा शैक्षिक गुणस्तर वृद्धि गर्नका लागि अनलाइन क्लास, अहिले कोभिड-19ले संसारभरि जुन प्रभावित हामीलाई त्यो पारेकोमा हामी पनि अछुतो रहन सकेनौँ र त्यसले शैक्षिक क्षति नहोस् भन्नका लागि हामीले अनलाइन क्लासहरू सञ्चालन गऱ्यौँ। नसिकेका साथीहरूलाई सिकाउने र सिकेका साथीहरूले अरू साथीहरूलाई चाहिँ अझ अगाडि हौसला दिँदै सिकाउँदै अगाडि बढ्दै शैक्षणिक गतिविधिमा हामीले अनलाइन क्लासहरू चलायौँ। र यसै समयमा हामीले घर दैलो कार्यक्रमहरू, भिजिट कार्यक्रमहरू पनि सञ्चालन गऱ्यौँ। होमवर्क साप्ताहिक रूपमा हामीले निरन्तर दिँदै गयौँ र होमवर्क हामीले परीक्षण गर्दै गयौँ र विद्यार्थी कहाँ छन्, के गरिरहेका छन्, पढेका छ कि छैनन्, अभिभावकहरूले चासो दिनुभयो कि भएन भनेर हामीले हरेक शिक्षक साथीहरूलाई ग्रुप बनाएर घर दैलोमा हामी लाग्यौँ। यस बिचमा हाम्रा यो आय स्रोतहरू ठप्पै भए। त्यसैले प्र सप्र सहायक इन्चार्जहरू लगायत साथीहरूले लिनुभएका भत्ताहरू, मासिक वेतन बाहेक अन्य भत्ताहरू हामीले कार्तिकसम्म लिएनौँ। हामीले त्यो त्याग गऱ्यौँ, किनकि विद्यालयको आर्थिक स्थिति नाजुक थियो, किनकि बच्चाहरू उपस्थिति थिएन, भौतिक उपस्थिति।
कुनै शिक्षकमा हामीले पैसा लिन पर्ने पाउनुपर्ने अवस्थै रहेन। भएका निजी स्रोतका शिक्षक साथीहरूलाई पुरा वेतन नदिई आधा तलबमा हामीले कार्तिक महिनासम्म समर्पण रहने हाम्रो प्रतिबद्धता साथ काम गऱ्यौँ। त्यसरी नै नेपाल सरकारले अहिले गत सालदेखि यसै शैक्षिक सत्रदेखि कक्षा 1 र 11 को यो पाठ्यक्रम परिमार्जित गरी पाठ्यभारलाई 1 घन्टे पाठ्यभार बनाएको हुनाले आगामी दिनमा हामी जसरी नै त्यो ठाउँमा जानु छ, त्यसैले अहिलेदेखि हामी त्यो सुरुवात किन नगर्ने भनेर हामीले अहिले 7औं घन्टी पढाउनेलाई हामीले 5औं घन्टीमा झारेर प्रत्येक पिरियड 1-1 घन्टाको कायम गरेका छौँ।
Brothers and sisters, as well as all of the dignitaries present here. Firstly, I would like to thank the organizer for providing me with an opportunity to stand in front of you all as a representative from the side of the learners in this temple of knowledge in the auspicious occasion of the 57th anniversary cum Guardians Day of our school. We are really proud to be the members of this school as it has set its own glorious history and tradition in the pursuit of academic excellence. Our school has been able to achieve a lot of success in a short period of time. Hence, we are really proud of our school. Being a proud student of Laxmi Secondary School, I have a wish to see our school surrounded by beautiful green trees and eco-friendly environment. However, the education system of our school is excellent. Still, we students have felt the need of child talent-friendly environment where no student will hesitate to express their creativity and special talent. And I hope these needs will be fulfilled in the near future. Lastly, wishing a grand success to today's glorious program from the part of the students studying in this school, I would like to end up my short remarks. Thank you.
अभिभावकज्यूहरू, गुरुवर्ग तथा मेरा सम्पूर्ण विद्यार्थी साथीहरू, आज यस विद्यालयको 57 वार्षिक उत्सव समारोहमा मलाई विद्यार्थीहरूको तर्फबाट आफ्ना केही मन्तव्य राख्न दिनुभएकोमा आयोजकप्रति हार्दिक कृतज्ञ छु। यस विद्यालयमा नेपाली र अङ्ग्रेजी मिडियमका समान्तर कक्षाहरू सञ्चालित भई गुणस्तरीय शिक्षामा पुर्याएको योगदान सर्वविदितै छ। लगनशील गुरुवर्ग र अनुशासित विद्यार्थीकै कारण आज यस विद्यालयले छोटो समयमा लामो फड्को शैक्षिक उन्नतिमा लामो फड्को मारेको छ। यस विद्यालयको आर्थिक तथा प्रशासनिक विकासमा सहयोग पुर्याउनुहुने आदरणीय दाताहरू, स्थानीय समाजसेवीहरू र शिक्षाप्रेमी सम्पूर्णमा मेरो हार्दिक नमन टक्राउँदै यहाँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
जारी नै छ। यो लङ्कु क्षेत्रमा अत्यन्तै सक्रिय रहनुभएको ओए ग्रुप यसका सदस्य तथा सर्प संरक्षक उहाँको हामीले धेरै युट्युबमा देख्ने गरेका छौँ। यमलाल भण्डारीज्यू अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्छु। विद्यार्थी भाइ बहिनीहरू ताली लगाइदिनु होला। यसै गरी कलाधर अर्यालज्यू, उहाँलाई पनि म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रो विद्यालयका पूर्व शिक्षक, छिमेकी विद्यालयका प्रधानाध्यापक कुष्मा कुमारी पन्तज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
त्यस्तै गरी हाम्रा पूर्व सल्लाहकार क्याप्टेन हरिबहादुर आदले आफ्ना साथीहरूलाई यथास्थान हल्ला नगरिकन बस्न लगाउनका निमित्त अनुरोध गर्दछु।
अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथि, अभिभावक र मेरा प्यारा प्यारा साथीभाइहरू, 57 वार्षिकोत्सव सफलपूर्वक मनाउन आइरहेको छ। यस विद्यालय विभिन्न बाधा अडचनका साथ पुरा गर्दै जाँदा विभिन्न बाधा अडचनका साथ पुरा गर्दै जाँदा 57 वार्षिकोत्सव मनाउन गइरहेको छ। सर्वप्रथम त विद्यालयलाई राम्रो बनाउन अभिभावक, शिक्षक र विद्यार्थीको त्रिकोणात्मक सम्बन्ध रहन्छ। जसरी एउटा उदाहरण, एक खुट्टा कमजोरी हुनसाथ टेक्न सक्दैन, त्यसरी नै विद्यालयमा पनि अभिभावक, शिक्षक र विद्यार्थी मध्ये एक पक्ष कमजोर हुनसाथ माथि उक्लन सक्दैन। अहिले तपाईँ हामीले यस कार्यक्रम गरिरहँदा एक हिसाबले भन्नुपर्दा शिर निहुराएर बोल्नुपर्ने अवस्था रहिरहेको छ, किनकि हाम्रो विद्यालयको विद्यार्थी सङ्ख्या सुन्दा हजारौँ सङ्ख्यामा छ, तर आज कार्यक्रम गरिरहँदा सयौँ सङ्ख्यामा देखिरहेको छ। पोहोर साल 56 वार्षिकोत्सव मनाउँदा पनि स्थिति अहिलेको जस्तै थियो। पोहोर साल उपस्थित भएपछि विद्यालय परिवार र विद्यालयका व्यवस्थापन समितिले यसप्रति ध्यान आकर्षण गर्नुपर्ने थियो, तर गरेन जस्तो मलाई छ।
उत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक डाक्टर केशव भक्त सापकोटाज्यू, प्रमुख अतिथि प्रदेश सभा सांसद माननीय श्री मिलन बाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि नगर शिक्षाबाट आठौँ तह अधिकृत श्री ऋषिराम शर्माज्यू र विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष श्री हरिप्रसाद आचार्यज्यू, अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू र विद्यालय निरीक्षकज्यू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पूर्व प्र एवं शिक्षकहरू र विभिन्न अक्षाकोष स्थापना गराइदिनुहुने व्यक्तित्वज्यूहरू, विद्यालयको लागि आर्थिक सहयोग गर्नुहुने व्यक्तित्वहरू, विद्यालयमा एम्बुलेन्स सञ्चालनको व्यवस्था गर्नुहुने महानुभावहरू एवं यस संस्थालाई सफा पिउने पानीको व्यवस्था गर्न सहयोग गर्नुहुने बुपु विद्यार्थी एल्मुनाई एसोसिएसनका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू एवं विद्यालयका लागि अमूल्य समय दिनुहुने अभिभावकज्यूहरू, कर्मचारी साथीहरू एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 फाल्गुन 6 गतेका दिन यस लक्ष्मी मावि को 57औं वार्षिक उत्सवको कार्यक्रममा यहाँहरू समक्ष विद्यालयको गतिविधि एवं वार्षिक कार्यक्रम प्रको हैसियतले पेश गर्न पाउँदा गौरवान्वित हुँदै ठुलो जिम्मेवारी महसुस गरेको छु। कोभिड-19 का कारण विद्यालय 2076 चैत्र 11 गतेदेखि 2077 असार 2 गतेसम्म लकडाउन हुँदा पठन पाठन सुचारू हुन सकेन। कक्षा 7 देखि 12 कक्षासम्म अनलाइन कक्षा सञ्चालन भए पनि प्रभावकारी हुन सकेन। मङ्सिरको 14 गतेबाट आलो पालो हुँदै हाल पूर्ण रूपमा कक्षा सञ्चालन भएको छ। विद्यालयको स्थापना मिति 2020 असोज 3 गते हाल भरतपुर महानगरपालिका 4 लङ्कुमा बसोबास खुलेपछि चितवन आउने क्रममा विभिन्न जिल्लाबाट आउने हुने विशेष व्यक्तित्वहरूबाट हाल लङ्कु क्षेत्रलाई छनौट गरी त्यस समयको समाजका अग्रज स्वर्गीय दधिराम सापकोटा, स्वर्गीय खडानन्द सापकोटा, स्वर्गीय केशवराज सापकोटा, महेश्वरलाल श्रेष्ठ, स्वर्गीय थानेश्वर सापकोटाको सक्रियतामा 2018 सालमा जङ्गल खडानी गरी बसोबास बसाउन सुरु गरिएको थियो। विद्यालय स्थापना गरी सञ्चालन गर्ने क्रममा विद्यालयको नाम पटक पटक परिवर्तन हुँदै हालको नाममा आइपुगेको देखिन्छ। सुरुको समयमा विद्यालय सञ्चालनको लागि सेवा क्षेत्रका मानिसहरू वा घरधुरीका व्यक्तिहरूसँग सल्लाह र परामर्श गरी कृषि उपज, पशुधन, जग्गा जमिन बिक्री गर्दा विद्यालयलाई कर वा सहयोग गर्नुपर्ने व्यवस्था गर्दै सञ्चालन गरेको देखिन्छ। त्यसको साथै विद्यालयको तहगत उन्नति गर्ने समयमा स्थानीय बुद्धिजीवी एवं समाजसेवीबाट आर्थिक सहयोग, विद्यालयको भवन निर्माण गर्नको लागि 2043 सालमा आयोजित श्रीमद् भागवत धनधान्याञ्चल महायज्ञ यस विद्यालयको उन्नति र प्रगतिका लागि महत्त्वपूर्ण योगदान रहेको छ। त्यस्तै गरी 2065मा आयोजना गरिएको धनधान्याञ्चल र जसले पनि विद्यालयको उन्नति र प्रगतिमा महत्त्वपूर्ण योगदान गरेको छ। सरकारी स्रोत र साधनको पनि पटक पटक प्रयोग भइरहेको छ। विद्यालयमा हाल सञ्चालन भइरहेको ई लाइब्रेरी गैर आवासीय नेपालीको सहयोगमा सम्पन्न भएको र त्यसै गरेर शुद्ध पिउने पानीको व्यवस्था पूर्व विद्यार्थीहरूको सहयोगमा निर्माण भई सञ्चालनमा आएको छ। त्यसै गरी मञ्च पनि बुपु विद्यार्थीहरूबाट नै निर्माण भएको हो।
त्यसै गरी विद्यालयको स्वर्णद्वार, स्वर्ण स्तम्भ आदि निर्माणमा यहाँहरूको अतुलनीय योगदान रहेको छ। विद्यालयमा हालसम्म निम्नलिखित अक्षय कोषहरू स्थापना भएका छन्, जसले विद्यालयको शैक्षिक उन्नति र प्रगति गर्न सहयोग गरिरहेको छ। आदरणीय सीता सापकोटाबाट रु 51,155, आदरणीय बुद्धिलाल सापकोटाज्यूबाट रु 1,00,111, आदरणीय कमलानन्द सरस्वती ज्यूबाट रु 1,00,111, विद्यालयको पूर्व शिक्षक एवं नेपाल शिक्षक सङ्घ पूर्व केन्द्रीय महिला उपाध्यक्ष ट्रेड युनियन कङ्ग्रेस का केन्द्रीय उपाध्यक्ष आदरणीय इन्दिरा सापकोटाज्यूबाट स्वर्गीय भाइ प्रदीप सडौलाको स्मृतिमा रु 51,111, स्वर्गीय चन्द्रकला सापकोटाको स्मृतिमा आदरणीय ओम प्रकाश सापकोटा र छोरा टिकाराम सापकोटा र बुहारी सावित्री सापकोटाबाट चन्द्रकला स्मृतिमा चाहिँ रु 50,500। विद्यालयका पूर्व विद्यार्थी श्री शारदा रिजाल, भवानी सापकोटा, श्री कमला अर्याल, दुर्गा बास्तोला, पृथ्वी लक्ष्मी चन्द्रनारायण तारा अक्षय कोष गरिब तथा ज्यानदार स्थापनार्थ रु 5,02,250 श्री गौरेश्वर सापकोटाद्वारा स्वर्गीय छोरी मायादेवी सापकोटाको स्मृतिमा गरिब तथा जेहन्दार छात्रवृत्ति रु 1,01,111, 1,01,111, स्वर्गीय पिता भोजराज पाण्डे र स्वर्गीय माता लालमाया पाण्डेको स्मृतिमा छोरा बुहारी श्री रमेश पाण्डे एवं लक्ष्मी पाण्डेद्वारा एसईई परीक्षामा उच्च जिपिए ल्याई यसै विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका लागि भोजराज लालमाया छात्रवृत्तिका लागि रु 1 लाख, आनन्दपुर निवासी आदरणीय खेमलाल तिवारीज्यूबाट गरिब तथा ज्यानदार छात्रवृत्तिका लागि रु अक्षय कोष रु 50,000, ढिकुरी देवी अक्षय कोष स्थापनार्थ रु 1,00,111, पूर्व जिल्ला शिक्षा अधिकारी श्री रामकुमार श्रेष्ठको ज्यूको तर्फबाट पूर्णकुमार श्रेष्ठ तथा स्वर्गीय वसुन्धरा श्रेष्ठको नाममा अक्षय कोष रु 1,01,111, 1,01,111, महेन्द्रमणि खरेल तथा अम्बिका खरेलद्वारा गरिब तथा जेहन्दार छात्रवृत्ति स्थापनार्थ अक्षय कोष रु 51,111, भीमलाल कणेल स्मृति प्रतिष्ठानको तर्फबाट संरक्षक भीमकली कणेल, काशीराम कणेल, राधा कणेल, चेतन कणेल, रूपा पाठक कणेल, दिलीप दिलाराम कणेल, अनिता खरेल कणेलद्वारा कक्षा नर्सरीदेखि कक्षा 8सम्मका विद्यार्थीहरूलाई पुरस्कार प्रदान गर्न भीमलाल कणेल स्मृति अक्षय कोष रु 1,60,000 यसै वर्ष स्थापना गर्नुभएको छ। उहाँहरूलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। उत्सव तथा अभिभावक दिवस समारोहका आदरणीय सभाध्यक्ष एवं विद्यालय व्यवस्थापन समितिका अध्यक्ष प्राध्यापक डाक्टर केशव भक्त सापकोटाज्यू, प्रमुख अतिथि प्रदेश सभा सांसद माननीय श्री मिलन बाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि नगर शिक्षाबाट आठौँ तह अधिकृत श्री ऋषिराम शर्माज्यू र विशिष्ट अतिथि वडा नम्बर 4 का वडा अध्यक्ष श्री हरिप्रसाद आचार्यज्यू, अतिथिज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्षज्यू एवं पदाधिकारीज्यूहरू र विद्यालय निरीक्षकज्यू, व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका अध्यक्ष एवं पदाधिकारीज्यूहरू, पूर्व प्र एवं शिक्षकहरू र विभिन्न अक्षय कोष स्थापना गराइदिनुहुने व्यक्तित्वज्यूहरू, विद्यालयको लागि आर्थिक सहयोग गर्नुहुने व्यक्तित्वहरू, विद्यालयमा एम्बुलेन्स सञ्चालनको व्यवस्था गर्नुहुने महानुभावहरू एवं यस संस्थालाई सफा पिउने पानीको व्यवस्था गर्न सहयोग गर्नुहुने बुबु विद्यार्थी एल्मुनाई एसोसिएसनका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू, सम्पूर्ण सहकर्मी शिक्षक साथीहरू एवं विद्यालयका लागि अमूल्य समय दिनुहुने अभिभावकज्यूहरू, कर्मचारी साथीहरू एवं प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज मिति 2077 फाल्गुन 6 गतेका दिन यस लक्ष्मी मावि को 57औं वार्षिक उत्सवको कार्यक्रममा यहाँहरू समक्ष विद्यालयको गतिविधि एवं वार्षिक कार्यक्रम प्रको हैसियतले पेश गर्न पाउँदा गौरवान्वित हुँदै ठुलो जिम्मेवारी महसुस गरेको छु। कोभिड-19 का कारण विद्यालय 2076 चैत्र 11 गतेदेखि 2077 असार 2 गतेसम्म लकडाउन हुँदा पठन पाठन सुचारू हुन सकेन। कक्षा 7 देखि 12 कक्षासम्म अनलाइन कक्षा सञ्चालन भए पनि प्रभावकारी हुन सकेन। मङ्सिरको 14 गतेबाट आलो पालो हुँदै हाल पूर्ण रूपमा कक्षा सञ्चालन भएको छ। विद्यालयको स्थापना मिति 2020 असोज 3 गते हाल भरतपुर महानगरपालिका 4 लङ्कुमा बसोबास खुलेपछि चितवन आउने क्रममा विभिन्न जिल्लाबाट आउनुहुने विशेष व्यक्तित्वहरूबाट हाल लङ्कु क्षेत्रलाई छनौट गरी त्यस समयको समाजका अग्रज स्वर्गीय दधिराम सापकोटा, स्वर्गीय खडानन्द सापकोटा, स्वर्गीय केशवराज सापकोटा, महेश्वरलाल श्रेष्ठ, स्वर्गीय थानेश्वर सापकोटाको सक्रियतामा 2018 सालमा जङ्गल खडानी गरी बसोबास बसाउन सुरु गरिएको थियो। विद्यालय स्थापना गरी सञ्चालन गर्ने क्रममा विद्यालयको नाम पटक पटक परिवर्तन हुँदै हालको नाममा आइपुगेको देखिन्छ। सुरुको समयमा विद्यालय सञ्चालनको लागि सेवा क्षेत्रका मानिसहरू वा घरधुरीका व्यक्तिहरूसँग सल्लाह र परामर्श गरी कृषि उपज, पशुधन, जग्गा जमिन बिक्री गर्दा विद्यालयलाई कर वा सहयोग गर्नुपर्ने व्यवस्था गर्दै सञ्चालन गरेको देखिन्छ। त्यसको साथै विद्यालयको तहगत उन्नति गर्ने समयमा स्थानीय बुद्धिजीवी एवं समाजसेवीबाट आर्थिक सहयोग, विद्यालयको भवन निर्माण गर्नको लागि 2043 सालमा आयोजित श्रीमद् भागवत धनधान्याञ्चल महायज्ञ यस विद्यालयको उन्नति र प्रगतिका लागि महत्त्वपूर्ण योगदान रहेको छ। त्यस्तै गरी 2065मा आयोजना गरिएको धनधान्याञ्चल र जसले पनि विद्यालयको उन्नति र प्रगतिमा महत्त्वपूर्ण योगदान गरेको छ। सरकारी स्रोत र साधनको पनि पटक पटक प्रयोग भइरहेको छ। विद्यालयमा हाल सञ्चालन भइरहेको ई लाइब्रेरी गैर आवासीय नेपालीको सहयोगमा सम्पन्न भएको र त्यसै गरेर शुद्ध पिउने पानीको व्यवस्था पूर्व विद्यार्थीहरूको सहयोगमा निर्माण भई सञ्चालनमा आएको छ। त्यसै गरी मञ्च पनि भूपू विद्यार्थीहरूबाट नै निर्माण भएको हो। त्यसै गरी विद्यालयको स्वर्णद्वार, स्वर्ण स्तम्भ आदि निर्माणमा यहाँहरूको अतुलनीय योगदान रहेको छ। विद्यालयमा हालसम्म निम्नलिखित अक्षय कोषहरू स्थापना भएका छन्, जसले विद्यालयको शैक्षिक उन्नति र प्रगति गर्न सहयोग गरिरहेको छ। आदरणीय सीता सापकोटाबाट रु 51,155, आदरणीय बुद्धिलाल सापकोटाज्यूबाट रु 1,00,111, आदरणीय कमलानन्द सरस्वती ज्यूबाट रु 1,00,111, विद्यालयको पूर्व शिक्षक एवं नेपाल शिक्षक सङ्घ पूर्व केन्द्रीय महिला उपाध्यक्ष, ट्रेड युनियन कङ्ग्रेस का केन्द्रीय उपाध्यक्ष आदरणीय इन्दिरा सापकोटाबाट स्वर्गीय भाइ प्रदीप सडौलाको स्मृतिमा रु 51,111, स्वर्गीय चन्द्रकला सापकोटाको स्मृतिमा आदरणीय ओम प्रकाश सापकोटा र छोरा टिकाराम सापकोटा र बुहारी सावित्री सापकोटाबाट चन्द्रकला स्मृतिमा चाहिँ रु 50,500। यहाँहरूसँग बिदा हुनुभन्दा अगाडि आज मात्रै प्राप्त भएका केही कुराहरू पनि यहाँ सम्प्रेषण गर्न चाहन्छु। हाम्रो विद्यालयको ठिक अगाडि गेट अगाडि आवास रहेर विद्यालयलाई निरन्तर माया गर्नुहुने श्री पदम आचार्यज्यूले विद्यालयका विद्यार्थी भाइ बहिनीहरूका लागि 5 थान ड्रेस कक्षा नर्सरीदेखि 10 कक्षासम्मका विद्यार्थी भाइ बहिनीहरूलाई उपलब्ध गराइदिनु भएको छ। आज उपलब्ध गराइदिनु भएको छ। यसरी उपलब्ध गराइदिनु भएकोमा उहाँलाई सम्पूर्ण विद्यालय परिवारको तर्फबाट उहाँको सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय कामना व्यक्त गर्दै उहाँको सुस्वास्थ्य एवं दीर्घायुको कामना गर्न चाहन्छु र यस्तो हृदय राख्ने महानुभावहरूलाई विद्यालयले सधैँ नै सम्मान गरिरहने बेहोरा पनि म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु। त्यस्तै गरी United Nepal Orphan and Disable Children Home सोसाइटीबाट एक थान स्टेसनरी उपलब्ध भएको छ। त्यो एक थान स्टेसनरी उपलब्ध गराइदिनु हुने अर्जुन नरालज्यूलाई पनि अब आज विद्यार्थी छनौट गरिन सकेको हुँदा अर्को दिन विद्यार्थी छनौट गरेर त्यो स्टेसनरी पनि वितरण गर्ने कुरा पनि यहाँहरू समक्ष मैले निवेदन गर्न चाहन्छु।
र अर्को वर्षका प्रतिवेदनमा यी छुट भएका कुराहरू पनि मैले समावेश गरेर लिपिबद्ध बनाएर राख्ने कुरा जगजाहेर गर्दै र यो मन्तव्यका क्रममा अनि त्यस्तै गरी हाम्रो नजिकै सिर्जन पुस्तक पसलबाट सिर्जन पुस्तक पसलका भाइ नारायण गैरीले एक बोरा कपी चाहिँ यहाँ पुरस्कारका लागि उपलब्ध गराइदिनु भएको छ। उहाँलाई विद्यालय परिवार, उहाँको पनि सम्पूर्ण परिवारजनमा सुस्वास्थ्य, दीर्घायु र मङ्गलमय कामना गर्दै र उहाँको यस्तो के अरे दानी मनका लागि निरन्तर विद्यालयले स्वागत गरिरहने, उहाँको निरन्तर उन्नति र प्रगतिको कामना गर्दै उहाँलाई पनि सम्पूर्ण विद्यालयको तर्फबाट हार्दिक रूपमा धन्यवाद ज्ञापन गर्न चाहन्छु र यसलाई पनि आगामी प्रतिवेदनमा लिपिबद्ध बनाएर राख्ने बेहोरा पनि अनुरोध गर्दै अन्तमा म यहाँहरू समक्षबाट बिदा हुँदै गर्दा यसरी धन्यवाद व्यक्त यहाँहरू सबैलाई धन्यवाद व्यक्त गर्दै यहाँहरूको अमूल्य समय प्रदान गरी हाम्रो हौसला बढाइदिनु भएकोमा हामी यहाँहरूसँग आभार व्यक्त गर्दै बिदा हुन्छौँ। यसरी बिदा भइरहँदा आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूसँग फेरि पनि म निवेदन गर्न चाहन्छु, लक्ष्मी माविले नमुना विद्यालय बन्ने, फड्को मार्ने र विद्यालयलाई शैक्षिक गन्तव्य बनाउने क्रममा धेरै कामहरू गर्न बाँकी छ। ती कामहरू गर्न र हामीलाई विद्यालय परिवारलाई सम्पूर्ण रूपमा यहाँ उपस्थित महानुभावहरूले जसरी सहयोग गरिरहनु भएको छ, त्यो सहयोगी मन र सहयोगी हात, सहयोगी विचार र सहयोगी भावनालाई निरन्तर अगाडि बढाएर विद्यालयको उन्नति र प्रगतिका लागि यहाँहरूले सहयोग र सद्भाव गर्नुहुनेछ भन्दै मेरो भनाइ र प्रहरको प्रतिवेदन यहीँ अन्त गर्दछु। जय लक्ष्मी, हस्त, धन्यवाद।
डम्फु बजाउँदै नृत्य प्रस्तुत हुँदैछ। विद्यार्थी भाइ बहिनीहरू तयारी रहनका लागि म अनुरोध गर्छु। अहिले भने विनायक यादव।
धन्यवाद उद्घोषक महोदय। देश मेरो बाँचेको छ त्यसैले म बाँचेको छु। देश मेरो बाँचेको छ त्यसैले म बाँचेको छु। मेरो सिप र जोस जागर देशकै लागि साँचेको छु। सबैमा नमस्कार। यस श्री लक्ष्मी पूर्व मेचीदेखि महाकालीसम्म, पूर्व मेचीदेखि महाकालीसम्मका पढ्ने विद्यार्थीहरू एक साझा घरको रूपमा रहेको यस श्री लक्ष्मी माध्यमिक विद्यालयमा म तराईको महोत्तरी जिल्लाबाट गुणस्तरीय शिक्षा पढ्ने भन्ने एक अवसर ल्याएको छु। यस श्री लक्ष्मी माध्यमिक विद्यालय भरतपुर 4 लङ्कु चितवनले प्रत्येक वर्ष मनाउँदै आएको वार्षिक उत्सव कार्यक्रम यो वर्ष पनि मिति 2077 साल आज यस श्री लक्ष्मी माध्यमिक विद्यालयको प्राङ्गणमा उपस्थित सम्पूर्ण श्रोताहरूलाई हार्दिक अभिवादन एवं स्वागत गर्दछु।
अब यो सो कार्यक्रम अगाडि बढाइदिनु हुनका लागि आजका प्रमुख अतिथि, विशिष्ट अतिथि ज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु। प्रमुख अतिथि आदरणीय माननीय ज्यूबाट उहाँले विद्यालयको तर्फबाट प्रमाणपत्र प्रदान गर्दै हुनुहुन्छ प्रमुख अतिथिज्यूबाट, आदरणीय प्रदेश सभा सदस्य मिलन बाबु श्रेष्ठज्यूबाट। र यो सम्मान
ल ताली
ग्रहण गरिदिनु हुनका लागि म भीमकली कडेलज्यूलाई हार्दिक अनुरोध गर्दछु। उहाँले विद्यालयको लागि रु 1,60,000 को भीमलाल स्मृति अक्षय कोष स्थापना गर्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू जोरदार ताली लगाइदिनु होला। अब हामी धेरै बेर हामीले मन्तव्य सुन्यौँ, अब एकछिन फ्रेस हुन पनि पर्ने होला यसका लागि। अब यसै गरी यो गीत लगत्तै हामीले हाम्रा अक्षय कोषका संस्थापक कालिदास भट्टराईज्यूलाई पनि हामी सम्मान गर्दैछौँ। यसै गरी निवर्तमान अध्यक्ष विद्यालयमा लामो समयसम्म विभिन्न समयमा रहेर विद्यालयलाई अहोरात्र खटेर सहयोग गर्नुहुने आदरणीय समाजसेवी शिक्षा प्रेमी विद्यालयको निवर्तमान अध्यक्षज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। यो कार्यक्रमको व्यवस्थापन गरिदिनु हुनका लागि म बौद्धराज खराल सरलाई विशेष अनुरोध गर्न चाहन्छु। अहिले भने टुङ्गुना र डम्फु बजाउँदै अब पुनः हाम्रो सम्मानको कार्यक्रम रहेको छ। विद्यालयमा 155 रुपियाँको अक्षय कोष स्थापना गरी विद्यार्थीहरूको शिक्षण सिकाइमा अझै थप सहयोग पुगोस् भन्ने उद्देश्यले गरिब देनदार विद्यार्थीहरूको लागि अक्षय कोष स्थापना गर्नुभएका आदरणीय कालिदास भट्टराईज्यू, उहाँले कालिदास मनमाया अक्षय कोष स्थापना गर्नुभएको छ। उहाँहरू दुवैजना उपस्थित हुनुहुन्छ। आजका प्रमुख अतिथि माननीय मिलन बाबु श्रेष्ठज्यू, विशिष्ट अतिथि हरिप्रसाद आचार्य ऋषि सर लगायत महानुभावहरूले उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु र सम्मान ग्रहण गरिदिनु हुन कालिदास भट्टराई, मनमाया भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्दछु। माधव सर, यो सम्मान व्यवस्थापनका लागि म हार्दिक अनुरोध गर्दछु। बौद्धराज खराल सर, हरि सरले उहाँहरूलाई अबिर लगाइदिनु हुनका लागि म अनुरोध गर्दछु परिवारजनलाई।
सभासदज्यू प्रमाणपत्र दिएर उहाँहरूलाई सम्मान गरिदिनु हुनका लागि अनुरोध गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, अतिथि अभिभावकज्यूहरू ताली बजाइदिनु हुनका लागि पनि विद्यालय व्यवस्थापन समितिको सदस्य अध्यक्ष भई अहिले निवर्तमान अध्यक्ष हुनुभएका समाजसेवी आदरणीय व्यक्तित्व उपेन्द्र राज सापकोटा, उहाँलाई विद्यालयले सम्मान गर्ने कार्यक्रम रहेको छ। आदरणीय उपेन्द्र राज सापकोटाज्यू सम्मान ग्रहण गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। यसै गरी आजका हाम्रो विद्यालय व्यवस्थापन समितिका अध्यक्षज्यू, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले उहाँलाई सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। सम्मानित आदरणीय व्यक्तित्व उपेन्द्र राज सापकोटाज्यू, विद्यार्थी भाइ बहिनीहरू एकछिन तालीले गडगडाट गरिदिनु हुनका लागि पनि म अनुरोध गर्दछु। समाजसेवी, शिक्षा प्रेमी, शिक्षक अभिभावक सङ्घको अध्यक्ष र विद्यालय व्यवस्थापन समितिको अध्यक्ष जस्तो गरिमामय पदमा रही विद्यालयको सर्वतोमुखी विकासमा पुर्याउनु भएको योगदान प्रगतिको कामना गर्दै आगामी दिन हार्दिक बधाई। प्रधानाध्यापक रेशम बाबु ढकाल, प्रमुख अतिथि माननीय मिलन बाबु श्रेष्ठ, प्रदेश सभा सदस्य, बागमती प्रदेश नेपाल र प्राध्यापक डाक्टर केशव भक्त सापकोटा, अध्यक्ष, विद्यालय व्यवस्थापन समिति। भर्खर मात्रै सरुवा भएर अन्य विद्यालयमा जानुभएका हाम्रा विद्यालयका पूर्व शिक्षक साथीहरू कुसुमा कुमारी पन्त, त्यो नवज्योति आधारभूत विद्यालयको प्रधानाध्यापक हुनुहुन्छ, सीता खरेल माध्यमिक विद्यालय बाह्रघरे, सोमराज अधिकारी सर निवृत्त हुनुभएको छ आधारभूत, त्यसै गरी राजेन्द्र काफ्ले आधारभूत विद्यालय सिमलटाँडीमा सेवा निरन्तरताका लागि जानुभएको छ। आदरणीय साथीहरू, सम्मान ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ र आजको सभापतिज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू उहाँहरूलाई सम्मान गरिदिन हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सम्मानित साथीहरू, यो सम्मान ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध छ। उहाँहरूको बेहोरा लक्ष्मी माध्यमिक विद्यालय भरतपुर महानगरपालिका 4 लङ्कु चितवन। सम्मान पत्र श्री कुसुम कुमारी पन्त, यो सम्मान पत्र पूर्व शिक्षक लक्ष्मी माध्यमिक विद्यालय लङ्कु, यस विद्यालयमा शिक्षक पदमा रही विद्यालयको शैक्षिक समुन्नतिमा पुर्याउनु भएको योगदानको उच्चतम मूल्याङ्कन गर्दै सरुवा भई नवज्योति आधारभूत विद्यालय वैदिक नगरमा सेवा निरन्तरताका लागि जानुभएकोले यहाँलाई 57 वार्षिक उत्सव तथा अभिभावक दिवसको पावन अवसरमा सुस्वास्थ्य, दीर्घायु, उत्तरोत्तर प्रगतिको कामना गर्दै आगामी दिनमा पनि सर्वतोमुखी सहयोगको अपेक्षा साथ कदर स्वरूप यो सम्मान पत्र प्रदान गरिएको छ। सम्मानित हुनुभएकोमा हार्दिक बधाई। प्रधानाध्यापक रेशम बाबु ढकाल, माननीय मिलन बाबु श्रेष्ठ प्रमुख अतिथिज्यू, प्राध्यापक डाक्टर केशव भक्त सापकोटा विद्यालय व्यवस्थापन समिति अध्यक्ष। सीता खरेल पूर्व विद्यालय व्यवस्थापन समिति पूर्व सदस्यहरूको तर्फबाट कलाधार अर्याल सर।
अवसर दिनुभयो, त्यसको लागि म सर्वप्रथम यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथसाथै यो लक्ष्मी माध्यमिक विद्यालयको उत्तर उत्तर प्रगतिको कामना पनि गर्दछु। यो सरस्वतीको मन्दिर हामी लक्ष्मी माध्यमिक विद्यालय, सरस्वतीको मन्दिर लक्ष्मी माध्यमिक विद्यालय भन्छौँ। यो लक्ष्मीसँग धेरै कुरा जोडिएको छ। सरस्वती र लक्ष्मी हामी नभई हुँदैन, यी हाम्रा नभई नहुने कुराहरू हुन्। र मैले यहाँ के जोड्न खोजिरहेको भने कुनै पनि विद्यालयको शैक्षिक उन्नयनको लागि त्यहाँनिर लक्ष्मी जोडिएको हुन्छ अथवा आर्थिक कुराहरू जोडिएको हुन्छ र केही शब्द यहाँले बोलिदिनुहुन्छ भन्ने कुराहरू पनि यहाँ वक्ताज्यूहरूबाट पहिले आइसकेको पनि छ। हुन त हामी शैक्षिक प्रशासन महाशाखाबाट केही बोल्ने वक्ताकै रूपमा हामी आउने हो, शुभकामना दिने हो। प्रत्येक मञ्चमा हामीले यो यो छ भन्ने कुराहरू हामीले अब यी कुराहरूका बारेमा हामीले क्रमैसँग गर्दै जाने हो। मैले मात्र यहाँ के भन्न चाहन्छु भने भरतपुर सिङ्गो महानगरको शैक्षिक उन्नयनको लागि हामीले धेरै दीर्घकालीन र छोटा योजनाहरू हामीले लिएर आएका छौँ। कोभिड-19 को प्रभावले हामीलाई धेरै समस्या पारेको थियो। कोभिड-19 को प्रभावको बिचमा पनि हामीले भरतपुर महानगरपालिकाको शैक्षिक गुणस्तरलाई कमी हुन नदिनको लागि विभिन्न योजनाहरू अगाडि सार्यौँ। मैले यहाँ के व्यक्त गर्न चाहन्छु भने हाम्रो भरतपुर महानगरपालिकाभित्र 123वटा सामुदायिक विद्यालय छन् र सामुदायिक र संस्थागत गरी 220वटा विद्यालय छन्। ती सबै विद्यालयको हामीले अभिभावकत्व ग्रहण गरेका छौँ र हामी सबैलाई एउटै दृष्टिकोणले हेर्नुपर्छ। तैपनि हामीले के भनेका छौँ भन्दाखेरि यो कोभिड-19 को प्रभावले गर्दा यो वर्ष शैक्षिक क्षति भएको छ। त्यो शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नको लागि हामीले वार्षिक उत्सवका कार्यक्रमहरू लगायत अन्य कार्यक्रमहरूलाई सकेसम्म छोटो गरौँ र विद्यार्थीको पठन पाठनमा जोड दिउँ भनेर हामीले सर्कुलर पनि गरेका थियौँ शैक्षिक प्रशासन महाशाखाबाट। मैले यहाँ के भन्न चाहन्छु भने यहाँ मार्फत अन्य विद्यालयलाई पनि हाम्रा जति पनि शैक्षिक गतिविधिहरू छन्, वार्षिक उत्सवहरू छन्, ती कार्यक्रमहरूलाई सकेसम्म छोटो गरौँ, विद्यार्थीको पठन पाठनलाई हामीले सकेसम्म कम क्षति हुने किसिमले कार्यक्रम सञ्चालन गर्नुपर्छ भन्ने हाम्रो यो वर्षको मुख्य उद्देश्य रहेको छ। एउटा के खुसीको कुरा के व्यक्त गर्न चाहन्छु भने हाम्रो बागमती प्रदेशमा 10 वर्षे शिक्षा योजनामा हाम्रो भरतपुर महानगरपालिका छनौट भएको छ। त्यसको लागि बागमती प्रदेशलाई भरतपुर महानगरपालिका शैक्षिक प्रशासन महाशाखाको तर्फबाट धेरै धेरै धन्यवाद दिन पनि चाहन्छौँ। हामी के भन्दछु भने अहिलेको शिक्षा 21औं शताब्दी सुहाउँदो शिक्षा हुनुपर्छ। हिजो हामी बनारसमा पढेका गुरुहरू यही हाम्रो मञ्चमा कति हुनुहुन्छ होला। यो विद्यालय 20 सालमा जन्मेको, यो विद्यालयले कति डाक्टर, इन्जिनियर, पाइलटहरू जन्माए होला, कति धेरै प्रशासकहरू जन्माए होला। एउटा ठुलो योजना बनाउनु जरुरी छ यो विद्यालयको। यो धेरै लामो इतिहास बोकेको विद्यालय हो। मैले के भन्न चाहन्छु भने हामी हिजो कालो पाटीमा अथवा ब्ल्याकबोर्डमा पढेर आएका हौँ। अब ब्ल्याकबोर्ड के भइदियो भन्दा डिलिट भइसकेका छन्। यहाँ भन्दैछ त्यो भित्र हामीले के बनाउन सकिन्छ विद्यालयलाई, त्यसको एउटा योजना खाका तयार पारौँ, त्यसको लागि छलफल गरौँ भनेर भनिसकेका छु। पक्कै पनि यो कार्यमा यो विद्यालयले अग्रणी भूमिका खेल्नेछ भन्ने अपेक्षा लिँदै यो विद्यालय पनि एउटा नमुना विद्यालयको रूपमा दर्ज हुनेछ भन्दै शुभकामना दिँदै मेरो मन्तव्य यहीँ व्यक्त अन्त्य गर्दछु। हस्, धन्यवाद, नमस्कार।
उहाँहरूलाई यहाँ हुनुहुन्छ भने स्टेजमा आउनको लागि हामी हार्दिक अनुरोध गर्दछौँ। उहाँहरूलाई टीका मालाले सम्मान गरिदिनु हुनका लागि म आजको कार्यक्रमका सभापति प्राध्यापक डाक्टर केशव भक्त सापकोटाज्यूलाई र माला लगाइदिनु हुनका लागि विशिष्ट अतिथि आदरणीय हरि सरलाई म हार्दिक अनुरोध गर्दछु। पदम आचार्यज्यू, अर्जुन नारायणज्यू र नारायण गैरेज्यू।
भट्टराई सर छात्रवृत्ति कार्यक्रमको लागि तयारी रहिदिनु हुनको लागि म अनुरोध गर्दछु। अब पूर्व प्रधानाध्यापक आदरणीय नारायण चालिसे सर छोटकरीमा सम्बोधनलाई थाती राखी 2 मिनटमा आफ्नो मन्तव्य राखिदिनु हुनको लागि म अनुरोध गर्दछु। समयको नचाहँदा नचाहँदै पनि समयको पाबन्दी लगाउनु पर्ने अवस्था आयो।
यो लक्ष्मी माविको आज 57औं वार्षिकोत्सव सभापति तथा मुख्य अतिथि प्रमुख अतिथि सब संस्थापक सबैमा र संरक्षकहरू अनि दाता गुरु र विद्यार्थी सबै समितिमा पनि कृतज्ञता धन्यवाद आभार र शुभाशिष। राम्रो गर्दै हुनुहुन्छ, गर्नुहोस् अझ कोसिस। यो विद्यालयले योग्य व्यवस्थापक शिक्षक जनप्रतिनिधि दाता शुभेच्छुक र रक्षक पाएको देखिएको छ। सबैमा एकता बनोस्, राष्ट्रमै नमुना लक्ष्मी मावि हो सबले भनोस्। कमहानी गराइयोस् विद्यार्थीको पढाइमा, हामी सफल मानिन्छौँ विद्यार्थीकै सिकाइमा। सबै विद्यार्थीको राम्रो चौतर्फी नै विकास होस्, यो लक्ष्मी माविको चाँडै काया पलट देखियोस्। हवस्, धन्यवाद।
छोटकरीमा यो पुरस्कारको व्यवस्थापन हुँदै गर्छ। छोटकरीमा फेरि पनि मैले समयको पाबन्दीलाई भन्नै पर्ने भयो। आदरणीय जो अक्षय कोष दाता हुनुहुन्छ उहाँहरूले नै यो छात्रवृत्ति प्रदान गर्नुहुनेछ र जो उपस्थित हुनुहुन्न उहाँलाई आजका प्रमुख अतिथि सभापतिबाट प्रदान गर्नुहुनेछ। र यो छात्रवृत्ति उपसमितिका हाम्रो विद्यालय व्यवस्थापन समितिका छात्रवृत्ति उपसमितिका संयोजक चिरञ्जीवी कणेलज्यूलाई यो अबिर लगाइदिनु हुनको लागि म अनुरोध गर्दछु। बीचमा हामीले सम्मान गर्न छुट हुनुभएका अक्षय कोषदाताका छोरा काशी कणेलज्यू हुनुहुन्छ, उहाँलाई म स्टेजमा आउनको लागि अनुरोध गर्दछु। सीता खरेलज्यू विद्यालयमा आइसक्नु भएको छ, उहाँलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। माफ गर्नुहोला, उहाँलाई सम्मान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। आदरणीय सभासद मिलन बाबु श्रेष्ठज्यू, उहाँलाई सम्मान छुटेको थियो, हजुरले सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। यिनीहरू हिरालाल पार्वती स्मृति अक्षय कोष जानकी म्याम, सागर खरेल, विशाल कणेल, आदित्यराज धामी कक्षा 4 को, सागर र विशाल कक्षा 12, आदित्यराज धामी कक्षा 4। कमलानन्द सरस्वती स्मृति अक्षय कोष राधिका सिंह खडा, अनिश कुमार, अञ्जना गुरुङ। अब यसै गरी मुना नगरकोटी र सोनी पटेल तयार भइदिनु होला है। छात्रवृत्ति प्राप्त गर्ने दीक्षा नराल र नरबहादुर श्रेष्ठ तयार भइदिनु, मुना नगरकोटी र सोनी पटेल पनि तयार भएर बसिदिनु होला। अब प्रदीप सडौला स्मृति अक्षय कोष यो छात्रवृत्ति प्रदान गरिदिनु हुने इन्दिरा सापकोटा म्याडमलाई म हार्दिक अनुरोध गर्छु। र यो छात्रवृत्ति प्राप्त गर्ने विद्यार्थीहरू दीक्षा नराल र नरबहादुर श्रेष्ठ। चन्द्रकला स्मृति अक्षय कोष ओम प्रकाश सापकोटा, ओम प्रकाश सापकोटाज्यू, मुना नगरकोटी कक्षा 12, सोनी पटेल कक्षा 7 को ओम प्रकाश सापकोटाज्यू हुनुहुन्छ भने उहाँहरूले यो छात्रवृत्ति प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यो छात्रवृत्ति प्रदान गरिदिनु हुनका लागि मुना नगरकोटी सोनी पटेल हो। ज्यूबाट यो अक्षय कोष प्रदान गरिदिनु हुनका लागि म अनुरोध गर्दछु। अथवा उहाँको परिवारजन अन्य हुनुहुन्छ भने उहाँहरूलाई पनि म आमन्त्रण गर्दछु। यो अक्षय यो प्राप्त गर्ने विद्यार्थीहरू प्रेम कुमारी गुरुङ कक्षा 12, मनिषा भट्ट कक्षा 11, नम्रता उपाध्याय 10, सारिका राणा कक्षा 10, रमेश पाण्डे कक्षा 10, तनेश राई कक्षा 10, अनुसुईया घिमिरे कक्षा 10, दिनेश चौधरी 5 कक्षा 5, प्रवीण लम्का कक्षा 5। सुषमा सापकोटाज्यू, उहाँलाई यो टीका लगाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। मायादेवी स्मृति अक्षय कोष, यसका संस्थापक हुनुहुन्छ स्वर्गीय गौरीश्वर सापकोटा, उहाँको छोरा मुक्तिराम सापकोटाज्यू उपस्थित हुनुहुन्छ भने यो छात्रवृत्ति प्रदान गरिदिनु हुनका लागि म मुक्तिराम सापकोटाज्यू तथा उहाँको परिवारजनलाई हार्दिक अनुरोध गर्दछु। अब भोजराज लालमाया अक्षय कोष, यसको संस्थापक रमेश पाण्डे, लक्ष्मी पाण्डे हुनुहुन्छ, उहाँहरूलाई यो छात्रवृत्ति प्रदान गरे। यसगरी खेमालाल तिवारी अक्षय कोष, खेमालाल तिवारीज्यू, अब यो प्राप्त गर्ने अनिशा रिमाल र राजाबाबु पटेल, अनिशा रिमाल र राजाबाबु पटेल, यसका संस्थापक हुनुहुन्छ रामकुमार श्रेष्ठ, पूर्व जीसीओ, पूर्व शिक्षक पनि हुनुहुन्छ। यो यसै गरी टीकाराम पार्वती स्मृति अक्षय कोष, यसका संस्थापक धनपति सापकोटा, शालिग्राम सापकोटा। यो प्राप्त गर्ने विद्यार्थीहरू सुनिल सापकोटा कक्षा 8, सुस्मिता पौडेल कक्षा 8। धनपति शालिग्राम सापकोटा, टीकाराम पार्वती स्मृति अक्षय कोष प्राप्त गर्ने विद्यार्थीहरू सुनिल सापकोटा र सुस्मिता पौडेल कक्षा 8। यसै गरी लक्ष्मी शिवलाल स्मृति अक्षय कोष, यसको संस्थापक हुनुहुन्छ सुरभि रेग्मी, विनायक तमाङ, लक्ष्मी शिवलाल स्मृति अक्षय कोष महेन्द्रमणि खराल, अम्बिका देवी खराल। यसपछि सन्तमान मित्रलाल आरती चिजमाया अक्षय कोष, यसका संस्थापक हुनुहुन्छ गङ्गाराम श्रेष्ठ। प्राप्त गर्ने विद्यार्थी सिर्जना कणेल र निशा पौडेल, सिर्जना कणेल 7 ख र निशा पौडेल कक्षा 5। उहाँको अक्षय कोषदाता गङ्गाराम श्रेष्ठ हुनुहुन्छ भने उहाँले प्रदान गर्दै हुनुहुन्छ। सिर्जना कणेल, निशा पौडेल। अब यसै गरी स्वर्गीय खड्गराम गैरे, दिलकुमारी गैरे स्मृति अक्षय कोष यो प्रदान गरिदिनु हुनका लागि म प्रेम कुमार गैरे सरलाई हार्दिक अनुरोध गर्दछु। प्राप्त गर्ने सचिता नेउपाने कक्षा 10, मिना गुरुङ कक्षा 10, पल्लवी उप्रेती कक्षा 9। तीनजना। रेशमलाल कणेलज्यू टीका लगाइदिनु हुन अनुरोध गर्दछु र यो छात्रवृत्ति प्रदान गरिदिनु हुन म प्रेम कुमार गैरे सरलाई अनुरोध गर्दछु। र प्राप्त गर्ने विद्यार्थी दिया पौडेल, आशिका भुजेल, दिया पौडेल 9 क, आशिका भुजेल 9 ग।
यसै गरी कक्षा 10 मा जिपिए 4 लिएर आउने विद्यार्थी भाइ बहिनीहरूलाई म यो पुरस्कार ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। रचना अधिकारी सबिना पाण्डे, विवेक लामा, भुवन कणेल, शीतल सुवेदी। कक्षा 10 एसईई परीक्षामा जिपिए 4 मा 4 लिएर आउने हाम्रा विद्यार्थी भाइ बहिनीहरू रचना अधिकारी सबिना पाण्डे, विवेक लामा, भुवन कणेल, शीतल सुवेदी। यो पुरस्कारको व्यवस्थापनको लागि म माधव सरलाई हार्दिक अनुरोध गर्दछु। अघि लगाइदिनु हुनको लागि हेड सर हरिदास सरलाई पनि म हार्दिक अनुरोध गर्दछु सहभागी भइदिनु हुनको लागि। रचना अधिकारी सबिना पाण्डे, विवेक लामा, भुवन कणेल, शीतल सुवेदी। यसै गरी कक्षा 12 को परीक्षामा सर्वोत्कृष्ट अङ्क ल्याउन सफल मनिष मण्डल। हरिदास सर, मनिष मण्डल अघि लगाइदिनुको लागि म अनुरोध गर्दछु। सम्मानित हुने सबैलाई हार्दिक धन्यवाद। अब नृत्यको लागि म अनुरोध गर्छु विद्यार्थी भाइ बहिनीहरू नृत्यको लागि तयारी भएर बस्ने। कति राम्रो कमल फुल हिलैमा।
अभिभावक दिवस समारोहका सभा अध्यक्षज्यू, विशिष्ट अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, मञ्चमा आसीन सम्पूर्ण अतिथिज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण अभिभावकज्यूहरू, अन्य महानुभावहरू र मेरो प्यारा विद्यार्थी भाइ बहिनीहरू, वास्तवमा हामी कोभिड महामारीको ठुलो प्रकोपपछि धेरै अन्तरालपछि एउटा ठुलो उत्सवमा सायद एउटा उत्सवमा धेरै समयपछि यहाँ उपस्थित भएका छौँ। त्यसको लागि पनि म आफूले आफूलाई गौरवान्वित महसुस गरेको छु। यहाँ मलाई लाग्छ वास्तवमा भन्ने हो भने यो सामुदायिक विद्यालय भनेको एक समुदायको पक्ष हो। यसमा हामी सबैको साझा प्रयत्नले मात्रै यसको समग्र उन्नति र प्रगति गर्न सकिन्छ। त्यसको लागि पनि हामीले अब मलाई के लाग्छ भने, मेरो व्यक्तिगत तवरले पनि के लाग्छ भने हामीले अब एउटा अभियानको सुरुवात गर्न आवश्यक छ। किनभने जबसम्म हामीबाट थालनी हुँदैन कुनै कुराको नयाँ कामको सुरुवात, नयाँ सोचको सुरुवात, पक्कै पनि कुनै ठाउँमा त्यसको हामीले परिवर्तन ल्याउन सक्दैनौँ, सकारात्मक परिवर्तन ल्याउन सक्दैनौँ। किनभने वास्तवमा हामीले यो सामुदायिक विद्यालयप्रति सकारात्मक सोचको विकास गर्न आवश्यक छ। हामी एक भएर जानुपर्ने हुन्छ र अवश्य नै हामीले सफलता हासिल गर्छौँ। अनि मलाई के पनि लाग्छ भने हजुरलाई म एउटा विश्वस्त गराउन चाहन्छु कि वास्तवमा भन्यो भने हामीले देख्दै गरेको समाजमा देखिराखेको छौँ कि अब मैले यसरी कुनै कसैलाई अवमूल्यन गर्न खोजेको त होइन, तर के लाग्छ भने सामुदायिक विद्यालयमा पढ्दै गरेको विद्यार्थी र अन्य स्कुलमा पढ्दै गरेको विद्यार्थीमा एक किसिमको सामाजिक भावना चाहिँ बढी सामुदायिक विद्यालयमा पढ्दै गरेको विद्यार्थीको भएको मैले पाउँछु। म आफूले व्यक्तिगत अनुभवको आधारमा मैले भन्दैछु।
र यो सम्मान गरिदिनु हुनका लागि म आजका अध्यक्ष प्राध्यापक डाक्टर केशव भक्त सापकोटाज्यू र प्रधानाध्यापकज्यूलाई अनुरोध गर्दछु। माला दशमलवबाट सम्मान गरिदिनु हुन केदार कणेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु। व्यवस्थापन समिति सदस्य केदार कणेलज्यू। नृत्यको लागि तयार हुने कति राम्रो कमल फुल हिलैमा। कक्षा 8 शुभकामना मन्तव्य रहेको छ। आदरणीय उपविकास सापकोटाज्यू, उहाँलाई तयारी रहनका लागि म अनुरोध गर्दछु। अहिले भने नृत्य कति राम्रो कमल फुल हिलैमा कक्षा 8। अब यसपछि नृत्यको लागि एकान्छी ढल्यो जमाना, निरु घरती, सुस्मिता गुरुङ, विविशा मगर, अङ्किता पाठक तयार भएर रहनका लागि अनुरोध छ। KP sir, play.
सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको तर्फबाट, सम्पूर्ण सम्मानित व्यक्तित्वहरूको तर्फबाट, पूर्व अध्यक्षज्यूहरूको तर्फबाट आफ्ना शुभकामना मन्तव्य राखिदिनु हुनको लागि म उपेन्द्र राज सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एकता कायम गर्न पनि सल्लाहकार समिति गठन हुन जरुरी छ। शिक्षकहरूको कर्तव्य परायणता, विद्यार्थीको लगनशीलता र अनुशासनशीलता, यी तिनटा कुराले मात्रै विद्यालयको गुणस्तर, शिक्षाको गुणस्तर अगाडि बढ्न सक्छ। हामी बाहिर बसेका मान्छेहरूले त यहाँ भौतिक निर्माणहरू के छन्, के बिग्रिरहेको छ, के बनाउन पर्यो, त्यो सल्लाह गरेर मात्रै अगाडि बढ्ने हो। यी तिनटा कुरा, शिक्षकको कर्तव्यनिष्ठ, विद्यार्थीहरू लगनशील र अनुशासित भयो भने मात्रै शिक्षाको गुणस्तर बढ्दछ। मेरो आफ्नो अनुभव हो, किनभने अहिले त्यो कुरा हटिसक्यो होला। चौरमा विद्यार्थी राखेर मोबाइलमा गफ गर्ने शिक्षकहरू पनि यही हुनुहुन्छ। केही शिक्षकहरू क्लासको अगाडि बसेर विद्यार्थीको अगाडि पलेटी मारेर बसेर ल पढ है भनेर एउटा लक्ष्य लिएर पढ्ने शिक्षकहरू पनि हुनुहुन्थ्यो। त्यो अहिले पक्कै पनि छैन, धेरै सुधार भएको छ। त्यो सिसी क्यामेराबाट हेड सरले देखिराख्नु भएको छ। तर तिनीहरूलाई कुनै किसिमको अब्जेक्सन, कुनै किसिमको कारवाही हुने कुराहरू यहाँ थिएन। तिनीहरूलाई सजेसन दिनुपर्छ यस्तो भएन भनेर, त्यो कुरा हुन सकिरहेको अवस्था थिएन। अहिले ती कुराहरू हट्दै, पक्कै पनि हट्दै गएका छन्, त्यसमा म विश्वस्त छु। र यहाँ अनलाइन क्लासको कुराहरू पनि आयो, मैले सुने। अनलाइन क्लासमा मैले एक दिन विद्यालयमा आएर हेड सरसँग पनि कुरा गरेको थिएँ। अनलाइन क्लासमा कतिजना विद्यार्थीहरू एटेन्ड छन्, नभएकालाई कसरी कुन अनलाइन क्लासमा एटेन्ड गर्न सकिन्छ, त्यो व्यवस्था र त्यो एटेन्ड गर्न नसकिने पनि अर्को कतिजना छन्, तिनीहरूको लेखाजोखा र तिनको अवस्था के छ भन्दाखेरि हेड सरले जवाब गर्न सक्नु भएन, किन कामै भएको थिएन। यहाँ अगाडि आएर अनलाइन क्लास चलाएँ, घर गएर गयौँ। यस्ता कुराले शिक्षाको गुणस्तर बढ्न सक्दैन। र मैले धेरै कुराहरू भन्नु थियो, तर पनि अहिले कोभिड-19 का कारणले हामी धेरै बाँधिएका छौँ।
सूर्य कुमार बराल सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। Surya Kumar Baral sir, Girendra Niwas Tripathi sir, Girendra Niwas Tripathi sir, Surya Kumar Baral sir अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रेमराज भट्टराई सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। प्रकाश भट्टराई सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। सूर्य प्रसाद ढुङ्गाना सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। रमेश घिमिरे सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। कृष्ण प्रसाद प्रसाई सर अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी नन्दकली कणेल म्याडमलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी जियो इन्जिनियर निशान प्रभात अधिकारी सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी कमला कुमारी ढकाल म्याडमलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी कोपिला ढकाल म्याडमलाई पनि अगाडि आइदिन हुन अनुरोध गर्दछु। त्यस्तै गरी सुजन पौडेल सरलाई अगाडि आइदिनु हुन अनुरोध गर्दछु। त्यस्तै गरी प्रज्वल दोज खड्का सरलाई अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी भुवन सापकोटा सरलाई पनि अगाडि आइदिन अनुरोध गर्दछु। त्यस्तै गरी टिकादेवी नेउपाने म्याडमलाई पनि अगाडि आइदिन अनुरोध गरेको छु। यो सम्मान गर्ने क्रममा धेरै सम्पूर्ण साथीहरूले सबै राम्रो काम गर्नुभएको थियो, नभएको होइन, तर पनि त्यसमध्येबाट यस वर्ष सम्मानित हुनुभएकोमा यहाँहरू जो जो सम्मानित हुनुभएको छ यहाँहरू सबैलाई विद्यालयको तर्फबाट र सबै विद्यार्थी भाइ बहिनीलाई तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। तालीले स्वागत गरिदिन। हो, गिरेन्द्र निवास त्रिपाठी मैले भनिसकेँ, अगाडि बढ्नु सर।
रमेश घिमिरे सर आउनुभयो, आइसक्नुभयो। प्रकाश भट्टराई सर, मैले भनिसकेँ अघि नै, अगाडि बढौँ। प्रकाश भट्टराई सर हो ए। अनि कृष्ण प्रसाई सर किन भइसक्यो? मैले सबै सर म्याडमको नाम भनिसकेको छु र काहीँ यहाँहरू छुट्नु भएको छ भने मञ्चमा आएर आफ्नो सम्मान ग्रहण गरिदिन हुनका लागि मैले अनुरोध गर्दै म यो हजुर 16 जना, 16 जना। Bhuwan Sapkota sir, Bhuwan Sapkota sir, Bhuwan sir छिटो अगाडि आइदिनु हुन। अझ बाँकी भुवन सर, भुवन सर। अब यो माइक्रोफोन मैले उद्घोषक प्रकाश भट्टराई सरलाई जिम्मा दिँदै म यहाँबाट बिदा हुन्छु। हस् त, जय लक्ष्मी।
धन्यवाद सर। अब गीतको लागि नृत्यको लागि तयार हुने एकान्छी ढलो जवाना निरु भट्टी, सुस्मिता गुरुङ, विविशा मगर, अङ्किता पाठक। अब भने सरगर्मी बनाई छोटकरीमा राखिदिनु हुनको लागि कार्यपालिका सदस्य आदरणीय दिदी पवित्रा केसीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
अभिभावकले पनि मेरो बच्चाहरूको भविष्य यही छ भन्नु पर्यो र उहाँहरूले पनि पटक पटक ध्यान दिनु पर्यो। विद्यार्थीले पनि हामी देशको कर्णधार, हामीले आज नगरे कसले गर्छ, हामीले सिक्ने बेला हो, हामीले सिक्नुपर्छ भनेर उहाँले त्यत्तिकै योगदान गर्नुभयो, ध्यान दिनुभयो भने सबैजना तपाईँहरू सफल हुनुहुन्छ। अझ अघि नै हाम्रो अग्रज पूर्व आदरणीय दाजुहरूले भन्नुभयो चाहिँ 35औँ 36औँ स्थानमा परेको स्कुल पनि अहिले 9औँ स्थानमा 7औँ स्थानमा आयो। यहाँहरूको यो योगदान, यहाँहरूको त्याग, यहाँहरूको तपस्या नभएको यो स्थानमा आउँदैन। म आदरणीय शिक्षक साथीहरूलाई भन्न चाहन्छु, यहाँहरूलाई मैले बारम्बार भन्छु, हुन त म कुनै पनि स्कुलमा जिम्मेवारी लिएर म गएको छैन। हाम्रो आदरणीय हरि सर हुनुहुन्छ सदस्य सचिव चारवटा स्कुलमा। म अहिले चाहिँ म नगर शिक्षा समितिको सदस्य, शिक्षा समितिको सदस्य भएको हैसियतले म शिक्षामा अलिकति केही पूर्णता नभए पनि, ज्ञाता नभए पनि थोरै केही हामी 12 घरे स्कुलमा जाँदै गर्दा एकजना म्याडमले चाहिँ त्यो बाल विकास कक्षाको म्याडमले मलाई ड्रेस चाहियो, हामीलाई ड्रेस चाहियो म्याडम, हामी 6000 7000मा काम गर्छौँ, ड्रेस पनि छैन भनेपछि त्यो बेलामा अनि हामी आयौँ। हाम्रो वडाको हाम्रो आन्तरिक मिटिङमा मैले यो प्रस्ताव राखेँ। सबैजना हामी पाँचैजनाको टिम थियौँ त्यतिखेर, आदरणीय हरि सर र हाम्रो प्रेम दाई, अर्पण, कोपिला परिवार, हामी सबैले सहमति गरेर ल हुन्छ हामी ड्रेस छुट्याइदिउँ। हाम्रो वडामा भएको चारवटा विद्यालयका बाल विकास कक्षाका टिचरहरूलाई हामीले ड्रेस छुट्याउँ भनेर त्यो समस्या मलाई थाहा थियो। त्यही समस्या लिएर मैले महानगर शिक्षा समितिमा प्रस्तुत गरेँ र अहिले महानगरले नै यो योजना दियो। अहिले हामीले फेरि वडाबाट बजेट छुट्याइरहनु पर्ने भएन। त्यही भएर योजना समस्या जब हामीलाई थाहै हुँदैन, हामीले त्यो समस्या बोकेरै जान सक्दैनौँ। तर यहाँहरूले भएको समस्या हाम्रो अगाडि भनिदिनु भयो भने नै हामीले त्यो समस्या बोकेर जाने हो। त्यस कारण यहाँ आज जति पनि मलाई एकदमै समय थोरै भन्नुभएको छ आदरणीय सरले, सम्मानित हुने आदरणीय सरहरूलाई पनि म हृदयदेखि नमन गर्न चाहन्छु, सर म्याडमहरूलाई।
हुनुहुन्छ विशिष्ट अतिथि र प्रमुख अतिथि।
सोभन्दा पूर्व यहाँहरूलाई दिनभरि बस्दा बस्दा पट्यार लागिसकेको छ। एउटा नृत्य हामी अन्तिम नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। कति राम्रो कमलको फुल हिलैमा, कक्षा 10। यसमा गायनका लागि निरु घरती, रञ्जना थापा, सुस्मिता गुरुङ, विदिशा मगर। कम here, यो कौडा डान्स हो, प्लिज कम here.
57औं वार्षिक उत्सव तथा अभिभावक दिवस समारोहका समादरणीय सभापति डाक्टर प्राध्यापक केशव भक्त सापकोटाज्यू, यस कार्यक्रमका प्रमुख अतिथि बागमती प्रदेश सदस्य मिलन कुमार श्रेष्ठज्यू, यस भरतपुर महानगरपालिकाका कार्यपालिका सदस्य पवित्र केसीज्यू, वडा सदस्य कोपिला परियारज्यू, यस विद्यालयका पूर्व नारायण चालिसीज्यू लगायत सम्पूर्ण पूर्व प्रधान अध्यापकज्यूहरू, पूर्व विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण अध्यक्षज्यूहरू, पदाधिकारीज्यूहरू, ड्यासमा आसीन विद्यालय व्यवस्थापन समितिका पदाधिकारी एवं अन्य गण्यमान्य व्यक्तित्वहरू, यहाँ चन्दादाताहरू, अक्षयकोषदाताहरू, विद्यार्थी भाइ बहिनीहरू र गुरुवर्गहरू सबैमा महानगर चारको तर्फबाट र यस विद्यालयको पूर्व शिक्षक, पूर्व विद्यार्थी, पूर्व सल्लाहकार र वर्तमान पनि एउटा सदस्यको नाताले यहाँहरू सबैलाई हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। विशेषतः धेरै लामो समय भएको छ र यस विद्यालयले निरन्तर रूपमा आफूलाई जुन प्रगति गरेको छ, यो प्रगतिप्रति हामी सबै वडा नम्बर 4 निवासीहरू चाहिँ नि हर्षले गदगद हुने अवस्था छ। हामीले प्राविधिक शिक्षालय गत सालदेखि सुरु गऱ्यौँ, यो म्याट्रिक्सको क्लासहरू चलेको छ। आज थुप्रै जिल्लाहरूबाट लक्ष्मी माविको पढाइ सम्झेर यहाँ आइरहेका छन् र यसलाई अझ व्यवस्थित गर्दै लिएर गयौँ भने यो विद्यालयले अरू थप विषयहरू पनि राख्न सक्ने सम्भावना छ। विद्यालयमा परेका यावत समस्याहरू महानगरको तर्फबाट पनि हाम्रो भर्खरै 4 कोठा बिल्डिङ परेर सम्पन्न हुन गइरहेको छ, यहाँ अगाडि देखिरहनु भएको छ। वडाबाट जे जस्तो छ हामीले विद्यालयको लागि शैक्षिक उन्नयनको लागि लक्ष्मी माविलाई मात्र नभएर यहाँका सरकारी सबै विद्यालयहरूलाई आफ्नो बल र औकातले भ्याएसम्म सहयोग गर्ने गरेकै छौँ र अहिले निम्न लागेको बत्ती अहिले प्रकाशमय भएर नवज्योति राप्रावि आधारभूत विद्यालय र एकेपुरीको विद्यालयहरू पनि जाजुल्यमान भएर उठेको कुरा यहाँहरू सबैको अगाडि लुकेको छैन। यी तमाम कुराको लागि फेरि पनि एउटा भौतिक साधन स्रोत भएर पुग्दैन, शिक्षकहरूको लगनशीलता र एउटा कर्तव्यनिष्ठता, विद्यार्थीहरूको चाहिँ अध्ययनशीलता र हाम्रो सबै अभिभावकहरूको माया भयो भने यो विद्यालयलाई आगामी दिनमा अझ फड्का मार्न सक्नेछ र आगामी दिनमा पनि शिक्षकहरूलाई चुनौती छ। अहिलेको अवसर कोरोनाले विक्षिप्त भएको अवस्थामा पनि अरू आफ्नो ज्यानको प्राण बाजी लगाएर जुन खालको चाहिँ यहाँहरूले योगदान दिनुभएको छ सम्पूर्ण गुरुवर्गहरूले, त्यसप्रति म उच्च सम्मान गर्न चाहन्छु। र यिनै कुराहरूका साथ आजको कार्यक्रम धेरै लामो पनि भयो र धेरै कुरा बोलिरहनु भन्दा पनि मैले बोल्ने थप कुराहरू आगामी दिनमा यस विद्यालयको उत्तरोत्तर प्रगतिको लागि प्रमुख अतिथिज्यूबाट पनि केही शब्दहरू प्राप्त हुनेछन्। यही शुभेच्छाका साथ यो विद्यालयको 57 वार्षिक उत्सवको पूर्ण सफलताको कामना गर्दै बाँकी समय प्रमुख अतिथिलाई हस्तान्तरण गर्दै बिदा हुन्छु। धन्यवाद।
धन्यवाद हरि सर, सारगर्भित भनाइका लागि। अब हामीलाई यो धैर्यताको बाँधले अब हामीलाई पर्खँदैछ।
अध्यक्ष निवर्तमान भने पनि पूर्व भने एउटै लाग्ला मलाई लाग्छ त्यस्तो। अध्यक्षज्यू र डायसमा विराजमान अतिथिगण, शिक्षाप्रेमी साथीहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरू र यस व्यवस्थापन समितिका परिवारहरू र शिक्षक शिक्षिका मित्रहरू, शिक्षक शिक्षिका मित्रहरू, भाइ बहिनीहरू, शिक्षक हामीले विद्यार्थी भाइ बहिनीहरू, र आज सर्वप्रथम त म यहाँप्रति आभार व्यक्त गर्न चाहन्छु। अध्यक्षज्यू लगायत व्यवस्थापन समिति परिवारप्रति मलाई प्रमुख आतिथ्यता ग्रहण गर्न बोलाउनु भई यस वार्षिक उत्सवको प्रमुख आतिथ्य ग्रहण गर्न पाएकोमा म तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। र हामीहरू लामो भयो, धेरै लामो कार्यक्रम मलाई थाहै छ। मैले अध्यक्षज्यूसँग धेरैचोटि भने कि व्यवस्थापन स्कुलको वार्षिक उत्सव तथा अभिभावक दिवस समारोह धेरै लामो हुने गर्छ र यसलाई छेक्याउन पर्ने आवश्यकता छ। किनभने तपाईँहरू जस्तो विद्वान भएको स्कुलमा यसलाई अलिकति परिमार्जित गरेर अगाडि बढ्नुपर्ने आवश्यकता छ। र हामीहरूले यो लक्ष्मी माध्यमिक विद्यालय मैले दुई तिनवटा कार्यक्रममा आउने अवसर पाएँ, यो पहिलोचोटि होइन। तथापि अहिले म प्रमुख आतिथ्य ग्रहण गर्ने पहिलो अवसर पाएकोमा हाम्रो अध्यक्षज्यू लगायत प्राचार्यलाई पुनः म बधाई दिन चाहन्छु। र हामीहरूले यो स्कुलको गुणस्तरीय शिक्षाकोमा विकास गर्नुपर्ने आवश्यकता छ। धेरै पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो, हामीहरूलाई भाषण सुन्न पनि भन्दा पनि स्कुलको यसको प्रगति कसरी गर्न सकिन्छ र यसलाई कसरी अगाडि बढाउन सकिन्छ र यसको शैक्षिक रूपमा यसलाई कसरी उन्नति प्रगति गर्न सकिन्छ भन्ने सोचका साथ हामीहरू अगाडि बढ्नुपर्ने आवश्यकता छ। अहिलेको परिस्थितिमा शिक्षालाई जबसम्म शिक्षा अगाडि बढ्न सक्दैन, देशको विकास पनि हुन सक्दैन र समाजको विकास पनि हुन सक्दैन। र त्यसले गर्दाखेरि तपाईँ हामी सबै मिलेर यो स्कुललाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। यो 18 सालमा स्थापित यस स्कुलको शैक्षिक र प्राविधिक हिसाबले र भौतिक पूर्वाधारको रूपमा यो अगाडि पक्कै पनि यो अगाडि फड्को मारिरहेको अवस्था हो। हामीहरूलाई थाहा छ यो लङ्कु, यो लक्ष्मी माध्यमिक विद्यालय भएको ठाउँ लङ्कु भरतपुर महानगरको आर्थिकको स्रोतको हिसाबमा सक्षम र सबल क्षेत्र पनि हामीले हो भन्ने कुरामा दुई मत नहोला। र यसै क्षेत्रमा आर्थिक हिसाबले सम्पन्न व्यक्तित्वहरूको पनि यहाँ बसोबास छ र शैक्षिक स्तरमा पनि यहाँ धेरै प्राथमिक लेभलका प्राध्यापकहरू, डाक्टरहरू, शिक्षक शिक्षिकाहरू र धेरै उन्नति गरेका, शैक्षिक क्षेत्रमा उन्नति गरेका व्यक्तित्वहरूको पनि बसोबास रहेको स्थान हो। त्यसले गर्दाखेरि पनि यो लक्ष्मी माविको भोलिको दिनमा पनि यसको मुहार पक्कै पनि अगाडि बढ्नेछ भन्ने आशा लिएको छु। अघि मैले त धेरै कुरा भन्नुपर्ने यस्तो आवश्यक छैन, किनकि यहाँ धेरै शिक्षकहरू बधाईका पात्र छन्, सबैले सम्मानित हुनुभएछ। सम्मानित हुने शिक्षक शिक्षिका सबै मित्रहरूलाई म आभारदेखि नै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइहरूले पनि यो जुन कार्यक्रममा जुन स्कुलको नम्बरको आधारमा हामीहरूले यो अक्षय कोषबाट पुरस्कृत हुनुभयो, उहाँहरूलाई पनि सबैलाई म बधाई दिन चाहन्छु। र एउटै कुरा स्कुलले शैक्षिक क्षेत्रमा हेर्दाखेरि अभिभावक, शिक्षक, विद्यार्थी त्रिकोणात्मक सम्बन्ध नभइकन स्कुलको शिक्षाको विकास हुन सक्दैन। र त्यस्तै विकास गर्ने कुरामा अप्सनल सब्जेक्ट साइन्स म्याथ मात्रै होइन, अहिले हामीले यो नाचगानका शिक्षाको कुरामा पनि यो अति आवश्यक छ। र यो जियोमेट्रिक, यो प्राविधिक, जबसम्म प्राविधिक सब्जेक्टको विकास हुन सक्दैन त्यसमा त्यो स्कुलले कलेजले कुनै विकास अगाडि फड्को मार्न सक्दैन।
को आज 57औं वार्षिक उत्सव कार्यक्रमको सन्दर्भमा हामी यहाँ उपस्थित भएका छौँ। लामो समयदेखि हामी यहाँ छौँ र यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नुभएका हाम्रा बागमती प्रदेशका माननीय सांसद मिलन बाबु श्रेष्ठज्यू र यस भरतपुर महानगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष हरि आचार्य सर र यस कार्यक्रममा अतिथिको रूपमा पाल्नुभएका विभिन्न व्यक्तित्वहरू र यसै गरी हाम्रो विद्यालय व्यवस्थापन समितिका सम्पूर्ण आदरणीय सरहरू, म्याडमहरू र यसै गरी यस विद्यालयलाई विभिन्न समयमा व्यवस्थापन समितिको अध्यक्षता ग्रहण गरेर त्यसको सदस्य भएर सल्लाहकार भएर योगदान गर्नुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरू र यसै गरी विद्यालयका चन्दादाता, अक्षय कोषदाता, सम्पूर्ण रूपमा विद्यालयलाई योगदान गर्दै आउनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू र यसै गरी यस कार्यक्रममा सरिक विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरू र विद्यार्थी भाइ बहिनीहरू र कार्यक्रममा उपस्थित आदरणीय महिला तथा सज्जनवृन्द, आज लक्ष्मी माध्यमिक विद्यालयले यो अप्ठ्यारो स्थितिमा पनि आफ्नो 57औं वार्षिक उत्सव कार्यक्रम 57औं वार्षिक उत्सव कार्यक्रमको आयोजना गरेर हामीले धेरै छोटकरीमा गर्न खोजेको समय हामीले आज जुन कार्यक्रम गऱ्यौँ अलिकति समय चाहिँ अलिकति लागेकै मान्नुपर्छ। 4 घन्टा जति करिब करिब हाम्रो हुन थालिसक्यो, यो लामो समय लागेको छ। यद्यपि यो वार्षिक उत्सव कार्यक्रम स्वाभाविक रूपमा हामीले वर्ष दिनमा धेरै विद्यार्थीका अतिरिक्त क्रियाकलापहरू लगायत अरू धेरै गर्नुपर्ने र हामीले त्यो कुरा गर्न सकेनौँ र नगर्ने पनि भन्यौँ। र कतिपय अवस्थामा यो पनि विषय उठेको थियो कि अहिलेको सन्दर्भमा धेरै विद्यार्थीहरूलाई सबैलाई जम्मा गरेर अभिभावकहरूलाई बोलाएर कि हामीले यो कार्यक्रम गर्ने कि नगर्ने, मानिसहरूको ग्यादरेसन हुन्छ, रोग व्याधि सम्पूर्ण रूपमा समाप्त नभए पनि त्यसको दुष्प्रभाव अझै पनि बाँकी छ, त्यस कारणले के गर्ने भन्ने पनि कुरा भएको थियो। तर हामीले अन्त्यमा किनकि अब देशको राजनीतिक परिवेश पनि यस्तो भयो कि अब सडकमा हजारौँको सङ्ख्यामा मानिसहरूले अझ लाखौँ पनि भनेका छन्, त्यस्तो सङ्ख्यामा मान्छे उपस्थित भएर हिँडिरहेका छन्, जुलुस नारा गरेका छन् भन्ने वार्षिक उत्सवलाई धेरै लामो विद्यार्थीहरूको पठन पाठनलाई ह्याम्पर नहुने गरी हामीले एक दिनको भए पनि कार्यक्रम गर्नुपर्छ भनेर हामीले आज यो कार्यक्रम राखेको हो। वार्षिक उत्सव कार्यक्रम हामीले यसरी मनाएका छौँ। यद्यपि एक दिन मात्र पर्याप्त नहुने चाहिँ मैले पनि आफूले पनि अनुभव गरेँ। वास्तवमा हाम्रा पुरस्कार वितरण लगायतका हाम्रा जुन कार्यक्रमहरू छन् यिनीहरूलाई हामीले अर्को छुट्टै दिन पनि हामीले व्यवस्थापन गरेर अनि यो वार्षिक उत्सव हामीले कमसेकम 2-2.5 घन्टाभित्रै सम्पन्न गर्ने किसिमबाट पनि आयोजना गर्नुपर्ने हो कि भनेर यसमा व्यवस्थापकीय दृष्टिकोणबाट केही कुराहरू मिलाउन आवश्यक आगामी दिनमा हामीले त्यता पनि सोच्नुपर्ने आवश्यकता छ भन्ने मलाई लाग्छ। त्यो किसिमबाट हामीले अर्को वर्षको वार्षिक उत्सवमा कुनै कुनै रूपबाट व्यवस्थापकीय पक्षमा पनि केही हामीले सोच्नेछौँ। र आज यो कार्यक्रममा हाम्रो प्रमुख अतिथिको रूपमा आउनुभएका माननीय सांसद मिलन बाबु श्रेष्ठले आफ्नो अभिव्यक्ति राखिसक्नु भएको छ, हाम्रो वार्ड अध्यक्षले पनि राखिसक्नुभयो कि वडाको तर्फबाट गर्ने केही सहयोगका काम क्रियाकलापहरूमा वार्डको तर्फबाट पनि हामीले केही प्राप्त गरेका छौँ र आगामी दिनमा पनि प्राप्त गर्नेछौँ। माननीय सांसदजीले जुन किसिमबाट वचनबद्धता र प्रतिबद्धता व्यक्त गर्नुभएछ, उहाँ हाम्रो अत्यन्त निकट क्षेत्रमा यही 7 नम्बर वार्डको बासिन्दा र हाम्रो पहिलेदेखिको पुरानो साथीभाइ पनि र एउटा पोजिसनमा पनि भएको मान्छे र प्रदेश सांसदको रूपमा रहँदाखेरि बागमती प्रदेशमा पनि उहाँले आफ्नो केही प्रभावहरू राख्न सक्नुहुन्छ, जसको कारणले गर्दा विद्यालयका विभिन्न खालका आवश्यकताहरू, किनकि हामी अहिले कुनै न कुनै रूपबाट अभावमा हामी परिरहेकै अवस्था हुन्छ, किनकि हामी केही कामहरू गर्दै जान्छौँ, नयाँ कामहरू थप्दै जान्छौँ अनि हाम्रो केही आवश्यकताहरू त सिर्जना भइरहेको छ। त्यस कारणले त्यसको लागि पनि हाम्रो भौतिक साधन स्रोतको व्यवस्थापन गर्नुपर्ने खाँचो पर्छ र त्यसको निम्ति हामीले विभिन्न किसिमबाट अहिलेसम्म यो विद्यालयको लागि खासमा भन्ने हो भने हाम्रा स्थानीय अभिभावकहरू, यहीँकै चन्दादाताहरू कि दाजुभाइ, यस्तै दाजुभाइहरू, इष्टमित्रहरूकै सहयोग समर्थनबाट यो विद्यालय बनेको। हाम्रो अगाडिको यो जुन बिल्डिङ छ यो पनि हामीले यहीँ नै विभिन्न प्रकारका सन्दर्भहरू पारेर धान्याञ्चल महायज्ञहरू जस्ता कार्यक्रमहरू गरेर यो हामीले सम्पन्न गरेको। यता हाम्रो पूर्वपट्टिका दुईटा बिल्डिङ, एउटा बिल्डिङ पोहोर साल सम्पन्न भइसकेको थियो कि त्यो एउटा चार कोठे भवन बनिसकेको थियो र अब अहिलेको यो जुन पिरियड छ यो 76-77 को आर्थिक वर्षमा अर्को चार कोठे भवन अन्तिम चरणमा आइपुगेको छ र यो पनि हाम्रो कक्षा कोठाको रूपमा हाम्रो सञ्चालित छ। किनकि हामीले बिचमा पोहोर सालदेखि प्राविधिक शिक्षाको रूपमा जियोमेट्रिक्स प्रोग्राम पनि ल्याएका छौँ। पोहोर साल हामीले विद्यार्थी धेरै गराउन सकिएको थिएन, किनकि अलिकति लेट आवरमा पनि त्यो स्वीकृति प्राप्त भएको कारणले हामीलाई त्यसमा अलिकति समस्या भएको थियो। 17, 18, 19 जना विद्यार्थीहरू भएका थिए। अहिले हाम्रो 42, 44 जना विद्यार्थीहरू भर्ना भएर ती दुइटै सेमेस्टरको पठन पाठनको काम पनि हाम्रो अगाडि बढेको छ। हामीले प्राविधिक शिक्षालाई पनि क्रमशः थप्दै र अगाडि बढाउँदै जाने हाम्रो सोच छ। त्यसको निम्ति पनि हाम्रो भौतिक संरचनाहरू बढाउनु छ। यसको साथसाथै हाम्रो यो चाहिँ वाल निर्माण गर्नुपर्ने, हाम्रो सीमालाई अझ व्यवस्थित गर्ने सन्दर्भमा त्यो पनि आवश्यकता परेको हुनाले त्यो पनि हामीले गर्ने हाम्रो प्रोजेक्ट छ। र यसको साथसाथै यसको फन्डको एरिया जो अहिले हामीले कार्यक्रम गरिरहेका छौँ यसलाई पनि व्यवस्थित गर्ने र यसलाई हामीले धेरै अब यहाँ जति बेला पनि विद्यार्थीहरू उभिँदाखेरि धुलो मात्र हुन्छ अनि धुलो फेरि कक्षा कोठातिर गए त्यो पनि त्यहाँ हुने र त्यो पनि अलिकति फोहोर हुने र त्यसलाई व्यवस्थित गर्न पनि गाह्रो भएको कारणले गर्दा हामीले यसलाई पनि कुनै न कुनै रूपबाट यसको गार्डनिङ सिस्टम मिलाउने र त्यो एउटा आकर्षक बनाउने हाम्रो सोच पनि छ। त्यो अनुसारका हामीले प्रक्रियाहरू पनि अगाडि बढाउँदैछौँ। राष्ट्रपति शैक्षिक सुधार कार्यक्रममा पनि हाम्रो प्रपोजल हामीले राखेका छौँ। अघि हाम्रो ऋषि पौडेल सरले पनि, हाम्रो शिक्षा महाशाखाको सरले पनि त्यो कुरा राख्नुभएको छ। यहाँबाट सिफारिस गरेर गएको छ। के कति मात्रामा भयो त्यसमा सहयोग राशिहरू प्राप्त हुन्छ त्यो निर्णय भइसकेको छैन, तर हामीले प्रोजेक्ट त्यसको लागि पनि तयार गरेका छौँ। यसो गर्दै क्रमशः हामीले यो विद्यालयको विद्यार्थीहरूको पठन पाठनको स्थितिमा सुधार गर्नको लागि हामी दत्तचित्त भएर लाग्नुपर्नेछ। यसमा व्यवस्थापन समिति, यसमा शिक्षक अभिभावक सङ्घ लगायत हाम्रा शिक्षक मित्रहरू र सम्पूर्ण अभिभावकहरू जो वास्तविक रूपमा विद्यार्थीका पनि अभिभावक हुनुहुन्छ, उहाँहरू पनि धेरै सिन्सियर हुन आवश्यक छ। र हाम्रो विद्यालयमा वा खास गरेर सरकारी विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका अभिभावकहरू आर्थिक रूपमा अलिकति कमजोर आर्थिक आधार भएको कारणले गर्दाखेरि पनि उहाँहरूले जुन ढङ्गबाट आफ्नो बालबच्चाहरूलाई जस्तो किसिमबाट स्याहार सुसार गर्नुपर्ने, उहाँहरूले सहयोग समर्थन गर्नुपर्ने, जुन लेभलको निगरानी राख्नुपर्ने त्यो कुरा गर्नमा चाहिँ पर्याप्त मात्रामा उहाँहरूले समय दिएर त्यो गर्न सकिराख्नु भएको छैन। जसको कारणले हाम्रो विद्यालयमा अझै पनि हामीले सम्पूर्ण आम अभिभावकहरू, यो सोसाइटीका सम्पूर्ण अभिभावकहरूलाई आकर्षणको केन्द्रको रूपमा अझै विकास गर्न सकेका छैनौँ। त्यो गर्न जरुरी छ र यो गर्ने सन्दर्भमा यहाँका स्थानीय अभिभावकहरू जसले यो विद्यालयको निर्माणमा योगदान गरेका छन् उहाँहरूको पनि विशेष योगदान छ। त्यसै गरी महत्त्वपूर्ण योगदान त हाम्रो विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरूको योगदान हुनेछ र उहाँहरूले अत्यन्त सकारात्मक भएर आफ्नो क्षमतालाई प्रदर्शन गर्नुहुनेछ र सम्पूर्ण विद्यार्थीहरूलाई माइक्रो लेभलबाट स्टडी गरेर उहाँहरूको बाल शिक्षाको मनोविज्ञानको आधारमा हामीले उनीहरूलाई शिक्षण सिकाइमा प्रविष्ट गराउनु पर्ने, उहाँहरूलाई त्यसमा लगनशील बनाउनु पर्ने खाँचो छ। त्यो गर्नको लागि पनि म सम्पूर्ण शिक्षक मित्रहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो विद्यालयको व्यवस्थापन समिति, यसै गरी हाम्रो विद्यालयको शिक्षक अभिभावक सङ्घ लगायत विद्यालयका सम्पूर्ण शुभेच्छुकहरू कि जसले विगतका दिनहरूमा महत्त्वपूर्ण रूपबाट योगदान गर्दै आज यो ठाउँमा पुर्याउनु भएको छ कि हामी अझ अगाडि जान चाहन्छौँ र अगाडि जाने सन्दर्भमा कुनै एकजना व्यक्ति विशेषले चाहेर मात्र वा व्यवस्थापन समितिको अध्यक्षले चाहेर मात्र पनि हुने होइन, एउटा विद्यालयको प्रहरीले मात्रै चाहेर हुने होइन, तर ती महत्त्वपूर्ण पद स्वाभाविक रूपमा हुन् कि उहाँहरूको चाहनाले कुनै न कुनै रूपबाट एउटा बाटो लाग्नको लागि, एउटा डाइरेक्सन निर्धारण गर्नको लागि योगदान हुने कुरा प्रष्ट छ। त्यस कारणले उहाँहरूलाई साथमा साथ दिएर सम्पूर्ण शिक्षक मित्र लगायत हाम्रा स्थानीय अभिभावक र विद्यार्थीका वास्तविक अभिभावक र अन्य समग्र हाम्रो वडा लगायत सबैले यसलाई सकारात्मक रूपमा हेरेर हाम्रो विद्यालयको स्तरलाई हामी धेरै माथि पुर्याउन चाहन्छौँ। त्यो किसिमबाट हामीले सहयोग प्राप्त गर्नेछौँ भन्ने पनि म आशा गर्न चाहन्छु। यसै सन्दर्भमा हाम्रो निवर्तमान अध्यक्षजीले पनि आफ्नो बोल्ने क्रममा केही भन्नुभएको थियो। वास्तवमा अहिलेको स्थिति कि यो अहिले हाम्रो 1-2 महिना मात्रै भयो विद्यालयमा विद्यार्थी बोलाएर हामीले पढाउन थालेको। पोहोर साल हाम्रो विद्यालयको व्यवस्थापन समिति नयाँ बनेको एक महिनापछि नै अब हामी कोभिड-19 को रोग व्याधिमा फसिहाल्यौँ र त्यस्तो अवस्थामा विद्यालयमा धेरै विद्यार्थी लगायत शिक्षक लगायत हामी कोही पनि धेरै 2-4 महिना त हामी आउनु पनि सक्ने खालको अवस्था भएन, किनकि रोगको यस्तो किसिमको टेर र आतङ्क थियो कि वास्तवमा धेरै डरको अवस्था भएको कारणले पनि कतिपय गतिविधिहरू हामीले चाहेर पनि गर्न नसकेको स्थिति हो। स्वाभाविक रूपमा हुनुपर्ने हाम्रो शिक्षा नियमावलीमा गरिएका व्यवस्था अनुसार व्यवस्थापन समिति र शिक्षक अभिभावक सङ्घलाई हामीले व्यवस्थित पहिले नै गरिसकेका छौँ। ती समितिहरूले आफ्नो ढङ्गबाट काम गरेका छन् र अरू विभिन्न प्रकारका अतिरिक्त हाम्रा समितिहरूको सम्बन्धमा पनि आवश्यक समयमा र त्यो खालको व्यवस्थापन हुने नै छ। त्यसमा पहिलाका बेलामा यस्तो भने उस्तो भने भन्नेसँग त अब त्यो कुरा चाहिँ मैले धेरै उ पनि गर्दिनँ। त्यो को कोले के के भनेको थिए भनेका हुन सक्छन्। अब त्यो ती आवश्यकता अनुसार ती चिजहरूको व्यवस्थापन विद्यालयले गर्छ र त्यो कुरामा एकदम ढुक्क हुनको लागि पनि म सबै हाम्रा अभिभावकहरूलाई पनि म अनुरोध गर्न चाहन्छु। र यो विद्यालय कुनै एउटा व्यक्ति विशेषबाट पनि केही बन्ने होइन, तर यो हाम्रो एक समयमा यसको एउटा स्तर जिल्लाको हिसाबले गर्ने हो भने यो 4, 5, 7 नम्बरभित्र थियो। अहिले हामी ठ्याक्कै त्यो खालको अवस्थामा हामी छैनौँ। तर पनि हाम्रो केही सुधारका स्थितिहरू, विद्यार्थीहरूको सङ्ख्या क्रमशः बढ्दै पनि गएको छ, नयाँ विषय पनि हामीले ल्याएका छौँ, त्यसमा पनि विद्यार्थी सङ्ख्या थपिँदै गएको छ र आगामी दिनमा हामी सबैको सकारात्मक सोच भयो भने त्यस्तो अवस्थामा हामीले यो विद्यालयलाई अवश्य पनि अगाडि बढाउनेछौँ र त्यो किसिमबाट जानको लागि हामी सबै यसका लक्ष्मी माध्यमिक विद्यालयका सम्पूर्ण परिवारहरूलाई म मेरो तर्फबाट विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सम्पूर्ण लक्ष्मी माविको परिवारको तर्फबाट हार्दिक अनुरोध पनि गर्दछु, अपिल पनि गर्दछु र हामीले यसलाई आवश्यक पर्ने बेलामा जे जस्तो किसिमको सहयोग गर्नुपर्ने हो हामीले विगत पनि गर्दै आएको, आगामी दिनमा पनि गर्नेछौँ। यो हाम्रो विद्यालय हो, हामीले आफैले पढेको, म स्वयं आफै यो विद्यालयमा 7 कक्षासम्म पढेको, यसो यही विद्यालयबाट नै अक्षर चिनेको व्यक्ति हो म। त्यस कारणले र हाम्रो पारिवारिक दृष्टिकोणबाट पनि भन्ने हो भने धेरै लामो समयदेखि यो विद्यालयको लागि योगदान गरिएको छ। यो क्षेत्रबाट ठुलो योगदान भएर बनेको विद्यालय हो र अरू पनि यसमा क्रमशः जोडिँदै आउनुभएको छ। उहाँहरूको पनि योगदानलाई उच्च कदर गर्दै, सम्मान गर्दै उहाँहरूको उच्च मूल्याङ्कन विद्यालयले गर्नेछ र आगामी दिनका कार्यक्रमहरूलाई अझ व्यवस्थित गर्ने सन्दर्भमा पनि हामी अगाडि जानेछौँ र यस कार्यक्रममा आएर आफ्नो विशेष समय यत्रो लामो 4-4 घन्टाको समय दिनुभएका हाम्रा बागमती प्रदेशका माननीय सांसद आजका प्रमुख अतिथि आदरणीय मिलन बाबु श्रेष्ठज्यूलाई म हार्दिक आभार व्यक्त गर्दछु र यसै गरी अहिलेसम्म धैर्यताका साथ यहाँ रहनुभएका हाम्रा आदरणीय व्यक्तित्वहरू अझै केही सङ्ख्या यहाँ हुनुहुन्छ, उहाँहरू सबैलाई उच्च सम्मानका साथ हार्दिक आभार र धन्यवाद ज्ञापन गर्न चाहन्छु र यो कार्यक्रममा रहनुभएका सम्पूर्ण अतिथिज्यूहरू र अरू समस्त व्यक्तित्वहरूलाई मेरो तर्फबाट पुनः हार्दिक धन्यवाद दिँदै अहिलेको यो औपचारिक कार्यक्रम समापन हुनेछ। यस सन्दर्भमा आजका हाम्रा प्रमुख अतिथिलाई विद्यालयको तर्फबाट एउटा मायाको चिनो प्रदान गर्ने कार्यक्रम पनि छ र यो कार्यक्रममा यो कार्यक्रम सम्बन्धी अरू केही थप कुराहरू हामीले त्यसपछि चाहिँ हाम्रो यो कार्यक्रम औपचारिक रूपमा समापन हुनेछ र हाम्रो प्रकाश भट्टराई सरले यस सम्बन्धी अरू बाँकी कुराहरू भनेर आफ्नो विषय अगाडि बढाउनुहुनेछ। हस् त, धन्यवाद। जय लक्ष्मी।
लागि म विद्यालयका प्रधानाध्यापकज्यू र मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि विद्यालयका अध्यक्ष आदरणीय केशव भक्त सरलाई, रेशम बाबु सरलाई हार्दिक अनुरोध गर्छु र सहप्र व्यवस्थापन समितिका सदस्यज्यूहरू, सम्पूर्ण अतिथिहरू कार्यक्रममा सहभागी भइदिनु हुनका लागि नि विशेष अनुरोध छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू ताली लगाइदिनुहोस्, अब अन्तिम ताली नै हुनेछ आजको लागि।